हजुर।
गर्नुभएको छ।
त्यसो भए एकछिन भयो सर, ठिक छ। ल, अब फेरि ब्याक टु थिङ त। सो के गरौँ भन्दाखेरि म तपाईँबाट चाहिँ के सुरु गर्छु भन्दाखेरि, लाइक तपाईँलाई साइबर सिक्युरिटी के हो जस्तो लाग्छ? यसो बेसिकमा एकचोटि सानो डेफिनेसन दिनु न, तपाईँबाट सुरु गरेर यस्तो जाउँ न अघि जस्तै।
साइबर सिक्युरिटी भन्दा चाहिँ अब तपाईँको स्टोर गरेको डाटाहरू हुन्छ कम्पनीको लागि चाहिँ हामीले प्रिभेन्ट गरेर राख्ने, अरूहरूलाई एट्याक गर्नु नपाउने, त्यही नै हो।
साइबर सिक्युरिटी भनेको साइबर स्पेसलाई सेक्योर गर्ने।
हो, सही सही। तिमी?
साइबर सिक्युरिटी भनेको कम्पनीहरूलाई सेक्योर गर्ने, अरूले ह्याकिङ नगर्ने।
अँ, तिमी?
प्रोटेक्टिङ, डिटेक्टिङ, इन्सिडेन्ट रेस्पोन्सहरू गर्ने, मालवेयर एनालाइसिसहरू भयो, फायरवाल इन्स्टलेसन, अर्गनाइजेसनको सर्भर, वेब सर्भर म्यानेजमेन्ट।
हजुर। अब त्यो त अब टर्म्स भयो होइन, तर बेसिकमा कुरा गर्दाखेरि साइबर सिक्युरिटी बेसिकमा चाहिँ के हो कि?
सिस्टम।
ठिक छ, ठिक छ।
मैले बुझेअनुसार चाहिँ साइबर सिक्युरिटी अब इन्टरनेट वा इन्टरनेटमा डाटाहरूलाई प्रोटेक्ट गर्ने।
इन्टरनेट मात्रै हो त?
सिस्टम, इन्टरनेट सिस्टम पनि पर्छ।
तिमी?
अब मैले बुझाएको चाहिँ अब हुन्छ नि, टिङ्करिङ गर्ने के, डाटालाई टिङ्करिङ गरेर कि त त्यसलाई बचाउन खालको बनाउने, कि त त्यसलाई हामीले अफेन्सिभ गरेर त्यसलाई हामीले अट्याक गरेर त्यसबाट हामीले आफूलाई चाहिएको इन्फर्मेसन लिने, दुवै इन्फर्मेसन ओफेन्सिभ र डिफेन्सिभ गर्न मिल्छ त्यो भएर चाहिँ।
त्यही हो सर, अब डाटाहरू प्रोटेक्ट गर्ने, सिस्टमहरू प्रिभेन्ट गर्ने त्यस्तो भनौँ न सर, जस्ट डाटाहरूलाई सिक्योर गरेर त्यस्तै गर्ने।
डाटा सेक्योर गर्ने, नेटवर्क सेक्योर गर्ने अनि साइबर क्राइमहरू एक्सनहरू लिने।
ठिक छ, ठिक छ। सो अब सबैको डेफिनेसन मिल्यो होइन, अब त्यही नै हो साइबर सिक्युरिटी भनेको चाहिँ है। अब साइबर सिक्युरिटी अब सिम्पली वेमा जस्तो जाने भए चाहिँ साइबर सिक्युरिटी भनेको सिम्पली एउटा प्र्याक्टिस हो, जस्तो प्र्याक्टिस हो जुन प्र्याक्टिसले चाहिँ हाम्रो सिस्टम भयो, डाटा भयो, नेटवर्क भयो, डिजिटलमा जे छ सबै प्रोटेक्ट गर्नु पऱ्यो कि। किनभने तपाईँको के छ भन्दाखेरि डिजिटल वर्ल्डमा जे छ नि त्यो जे नै ह्याक हुनसक्छ क्या, जे पनि हुनसक्छ क्या। मान्छेले मिसाइललाई ह्याक गरिदिन्छ क्या लिटरली। लाइक भनेपछि त त्यो अब इन्टरनेट मात्रै त होइन नि त, धेरै कुरा छ। सो लाइक जे पनि ह्याक हुनसक्छ, त्यही कुरालाई बचाउने प्र्याक्टिस भनेको साइबर सेक्युरिटी हो है। बुझिरहेछ? अनलाइनवाला बुझिरहेछ? त्यही हो है साइबर सेक्युरिटी भनेको चाहिँ है। सो अब मेन कुरामा जाउँ है। सो अब साइबर सेक्युरिटी सबैलाई चाहिन्छ क्या एक्चुअलमा भन्नुपर्दाखेरि के। अब जस्तै अब फर इक्जाम्पल होइन, अब तिम्रो के छ भन्दाखेरि अब इन्स्टाग्रामको पासवर्ड चाहिँ नेपाल 12345 छ अरे, लिटरली त्यही छ अरे। त्यो भयो भने त म त तिम्रो त भर्खरै छिरेर के के गरिदिन्छु, के गरिदिन्छु नि होइन। अब त्यो इक्जाम्पल नम्बर वान त्यो भयो होइन। अब इक्जाम्पल नम्बर टू के हुन सक्यो भन्दाखेरि अब मैले चाहिँ एउटा एप चलाइरहेको छु होइन, सपोज एप फेसबुक चाहिँ चलाइरहेको छु म होइन। फेसबुकमा मैले तर त्यो एप चाहिँ 5 वर्ष अगाडिको चलाइरहेको छु अरे के। अब त्यो चल्दा नि चल्दैन अहिले त त्यो होइन, अब कहाँबाट चलाएँ चलाएँ तर 5 वर्ष अगाडिको चलाइरहेको छु अरे मैले होइन। त्यो अपडेट हुँदै आयो हुन्छ त अहिले त, तर 5 वर्ष अगाडिको भनेको त धेरै पुरानो, त्यसमा त के के सेक्युरिटीको फ्लजहरू हुन्छ, भल्नरेबिलिटिज धेरै हुन्छ, धेरै नै एम्टी होल्सहरू हुन्छ, लुप होल्सहरू हुन्छ होइन। सो त्यो चलाएँ मैले होइन, ल मैले होइन उहाँले चलाउनु भयो अरे होइन। अब चलाएपछि त अब तपाईँको त ह्याकरहरूले त जे नै गर्न सक्छ, किनभने त्यो त सेक्युरिटी अपडेट भएको छैन, बुझ्नुभयो। सो लाइक साइबर सेक्युरिटी भनेको कम्पनीहरूलाई मात्रै होइन, सबैले चाहिने कुरा हो है।
हेलो सर, हजुरको स्क्रिन पनि सेयर भएको छैन है, स्क्रिन पनि सेयर गरिदिनुहोस् न।
ए ए ए हस् हस्।
अनलाइनमा जतिजना पनि स्टुडेन्ट हुनुहुन्छ नि, अलिकति अब फिजिकल्ली भन्दा इन्टरेक्सन अलिकति कम हुन्छ नि त। सो जस्तै अब सरले पढाइरहनु भएको छ, स्क्रिन सेयरहरू भएको छैन भने चाहिँ एकचोटि सरलाई इन्फर्म गरिदिनु होला है, किनकि सरले चाहिँ हजुरको स्लाइड देखाइरहनु भएको हुन्छ नि त। सो that सरलाई थाहा हुँदैन होइन कहिलेकाहीँ। सो तपाईँहरूले चाहिँ एकचोटि इन्फर्म गरिदिनु होला। प्लस रेकर्डेडहरू भएको छ कि छैन त्यो पनि एकचोटि हेर्नु होला है।
अनलाइनमा बस्नेहरू चाहिँ इन्टरेक्टिभ चाहिँ गर्नु पऱ्यो हजुरहरूले। हुन्छ sir, good to go.
So अब मैले अघि भने जस्तै एभ्रिथिङ is digital है, सब कुरा डिजिटल हुन्छ है। अब लाइक त्यो डिजिटलमा तपाईँको banking, health care, social life, student, school, अब यो स्किल शिक्षा सबै कुरा डिजिटल छ नि त होइन। सबै कुरालाई प्रोटेक्सन हुनै पऱ्यो, कसैको डाटा पनि लस हुनु भएन है। त्यो त्यही अघि मैले हेर्ने इक्जाम्पल जस्तै कसैको डाटा लस हुनु भएन, जसको लागि चाहिँ साइबर सिक्युरिटी सबैलाई चाहिने भयो है। अनि त्यस अर्को पोइन्ट के छ भन्दाखेरि one breach affects millions. So अब यो स्किल शिक्षाकै इक्जाम्पल लिउँ होइन। अब एउटा ह्याकर आयो अरे, त्यो ह्याकरले चाहिँ स्किल शिक्षाको डाटाबेस सबै वेबसाइट सेबसाइट सब ह्याक गरिदियो अरे। अब तपाईँको स्किल शिक्षा तपाईँले फर्म भराएको छ होला नि त्यहाँ होइन, फर्ममा तपाईँको इमेल दिएको छ होला, अब तालबाट नागरिकता दिएको हुनसक्छ, दिएको छ कि छैन यहाँ? अब त्यस इन्फर्मेसन दिएको हुनसक्छ नि होइन। त्यो इन्फर्मेसन त लिक हुने इन्फर्मेसन होइन नि त खासमा, त्यो स्किल शिक्षाले मात्रै राख्ने इन्फर्मेसन हो नि त्यो। अब कुनै ह्याकर आएर तपाईँहरू सबको इन्फर्मेसन लिक भयो भने त मजा आएन नि त्यो त होइन। सो हो, अब के भन्नु खोजेँ भन्दाखेरि यो कुरा चाहिँ एउटा ब्रिचले गर्दा चाहिँ मल्टिपललाई एफेक्ट पर्छ, मिलियन्सलाई एफेक्ट पर्छ। एउटा ब्रिच अहिले एउटा ब्रिच गर्दा अहिले यहाँ 10जनालाई एफेक्ट पर्ने भयो है त। बुझ्नुभयो नि यो कुरा होइन। सो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट है। त्यो साइबर सेक्युरिटीमा पहिला छिर्नुभन्दा अगाडि के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ डिजिटलमा भएको कुरा सबै कुरा ह्याक हुनसक्छ र कति इम्पोर्टेन्ट छ, हामीले सबैजना साइबर चाहिन्छ, कम्पनीलाई मात्रै होइन सबैजनालाई चाहिन्छ है, त्यो बुझ्नु पऱ्यो है। अनि मल्टी बिलियन डलर क्राइम यो भनेको हामी सुनि नै रहेको हुन्छौँ। अब कुन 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 ब्याङ्कहरूमा अब कुन चाहिँ ह्याकरले पैसा लुट्यो, त्यस्तो नै हुन्छ, त्यही नै हुनसक्छ होइन। अब के अरे एउटा मुभीमा थियो नि, कुन चाहिँ मुभी तपाईँले हेर्नुभएको छैन, मलाई याद छ, मैले क्लिप हेरेको फेसबुकमा होइन। के भएको हुन्छ भन्दाखेरि त्यो मान्छे चाहिँ ब्याङ्कमा काम गर्छ एउटा मान्छे है। अनि ब्याङ्कमा काम गरेर बेला त्यसले के गर्छ भन्दाखेरि नोटिस गर्छ क्या, मान्छेहरूको एक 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 रुपियाँ लियो भन्दा नोटिसै गर्दैन रहेछ क्या। तपाईँहरू अन्त सबैको एक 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 रुपियाँले नोटिस गर्दैन रहेछ नि त। अब त्यसले अब ओ वान चाहिँ ओ त्यस्तै एक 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 पैसा लिए त अब उसले त करोडौँ कमायो त होइन, अलमोस्ट अर्बै कमाउन सक्छ। सो साइबर सेक्युरिटीमा सर्टेन लुप होल्स भयो भने त यस्तो हुनसक्छ नि त होइन। अब यसलाई पनि अब कसरी सोच्नु पऱ्यो भन्दाखेरि अब यसको पनि रेमिडिएसन हुन सक्थ्यो होला कि। अब त्यो बेला अब ब्याङ्कको कस्टमर्सहरूलाई होइन तपाईँको ऱ्यान्डमली 1 रुपियाँ काट्यो भने होइन हामीले सम्पर्क गर्नु, तपाईँको ऱ्यान्डम पैसा काट्दैन ब्याङ्कले, तर ऱ्यान्डम विदाउट एनी रिजन काट्यो भने सम्पर्क गर्नु भनेर यसरी ट्रेन गर्नुपर्ने खासमा। अब त्यही ट्रेनिङको कुरा पनि साइबर सेक्युरिटीमा पर्छ है। सो यहाँसम्म के कन्फ्युजन छ त यति यो वाला कुरामा के क्वेसन छ सोधौँ है। अनलाइनमा के क्वेसन छ त यो कुरामा? हेलो हेलो, के क्वेसन छ सोधौँ है?
छैन सर, छैन सर, बुझ्यो बुझ्यो।
छैन छैन।
छैन है, ल गुड। ल अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ है, एकदमै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। यो तपाईँहरूले यो बुझ्नु भएन भने चाहिँ साइबर सेक्युरिटी पछि गएर केही सेन्सै गर्दैन कि, यो चाहिँ एकदम सही कुरा हो है। अब के छ भन्दाखेरि अब तपाईँले सायद पहिला पनि सुन्नु भएको छ होला, सिआइए ट्रायड सुन्नुभएको थियो, यसलाई केही डेफिनेसन दिनु सक्नु कसैले भनिदिनु एकचोटि के होला यो भनेको?
कन्फिडेन्सियालिटी, इन्टेग्रिटी,
अब कन्फिडेन्सियलिटी भनेको के होला त?
अनअथराइज एक्सेस नहोस्, पुरा त्यो दुईटाले बोल्यो, दुईजनाले मात्र थाहा हुने भयो, अरूले बाहिरको अरूले थाहा पाउने।
ओ सही सही। इन्टेग्रिटी भनेको को होला त? के भन्नु त इन्टेग्रिटी भनेको के होला? गेस गर्नु न guess. Data can be altered without permission.
Trustworthy, trustworthy हुनु पर्यो, ट्रस्टवर्दी हुनु पर्यो, डेटाहरू सेयर हुनु।
हजुर हजुर, के भन्नुभयो? ट्रस्ट इन्टेग्रिटी भनेको?
हजुर हजुर।
ए हजुर, ल म आउँछु, म बिस्तारै भन्छु ल। अनि त्यसपछि नि एभाइलेबिलिटी भनेको के होला त?
जब पनि इन्फर्मेसन चाहिन्छ त्यति बेला चाहिँ एभाइलेबल हुनु पर्यो त्यो डेटाहरू चाहिँ।
ओ सही सही, हो ठिक ठिक ठिक। ल अब ध्यान दिएर बुझौँ है। अब कन्फिडेन्सियलिटी भनेको के, उसले भने जस्तै के भन्दाखेरि सिम्पली जस्तै अब फर इक्जाम्पल लिउँ, म चाहिँ एउटा ग्लोबल ब्याङ्कमा काम गर्ने एउटा इम्प्लोइ हो अरे, म चाहिँ ब्याङ्किङ म्यानेजर हो अरे होइन। अब मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा खतरा रिपोर्ट बनाएर के, मैले चाहिँ विनोद चौधरीको रिपोर्ट बनाएको थिएँ, विनोद चौधरीको स्टेटमेन्टको रिपोर्ट बनाएर होइन, स्टेटमेन्टमा त्यहीमाथि एनालाइसिसवाला रिपोर्ट के, खतरा रिपोर्ट डेन्जर होइन, बाहिर निस्क्यो भने खतरै हुने रिपोर्ट होइन, त्यो बनाएर। अब त्यो रिपोर्ट मैले विनोद चौधरीलाई पठाउनु लागेको थिएँ। विनोद चौधरीलाई पठाउँदाखेरि अब बिचमा शेरबहादुर देवालले लियो अरे क्या त्यो, कि त जसले पनि लियो अरे होइन, बिचमा लियो अरे होइन। अब त्यो त त्यसलाई पाउनु पर्ने रिपोर्ट अर्को मान्छेले पायो नि त, बुझ्नुभयो? सो अब यो कुरामा के भयो त, कन्फिडेन्सियलिटी ब्रिच भयो, अनअथराइज मान्छे नपाउनु पर्ने मान्छेले पायो।
केबाट पठायो त्यसको कुरा?
हजुर, त्यो कुरा पनि आउँछ, धेरै कुरा आउँछ। अब कसरी पठायो, अब मेलबाट पठाउँदाखेरि त्यसले मेल ह्याक गरेर खोल्यो कि होइन। अब कि त अब विनोद चौधरीले पठाएको थियो अरे, विनोद चौधरीको असिस्टेन्टले त विनोद चौधरीसँग मेल हुन्छ नि त उसँग त, त्यो असिस्टेन्टले त्यो मेल पठाइदियो अरे क्या, घुस खाएर घुसखोरी पठाइदियो अरे क्या शेरबहादुर देवाललाई, त्यो पनि हुनसक्छ, धेरै हुनसक्छ होइन। सो लाइक कन्फिडेन्सियलिटी भनेको चाहिँ एकदमै त्यो अनअथराइज मान्छेले चाहिँ अर्को रिपोर्ट खोल्नु भएन है। है बुझ्नुभयो सबैले? बुझ्नुभयो अनलाइनवालाहरूले?
हजुर बुझ्यो।
ल एकचोटि अनलाइनलाई एउटा क्वेसन सोध्छु ल म, जसले भयो नि भन्नु होइन, एउटा कन्फिडेन्सियलिटीको एउटा सिम्पल इक्जाम्पल दिउ न, सिम्पल मैले भने सिम्पल इक्जाम्पल।
अब जस्तै हस्पिटलमा जुन त्यो पेसेन्ट र डक्टरको जुन त्यो इन्फर्मेसन सेयर हुन्छ त्यो चाहिँ अरूसँग हुनु भएन, आफैसँग मात्र हुनु पर्यो। सबैलाई सेयर गर्नु भएन।
ठिक छ, ठिक छ। अरूलाई के इक्जाम्पल छ अरूलाई? यहाँ भइ नि हुन्छ, कसलाई के इक्जाम्पल छ अरू?
क्लाउड सर्भरहरूमा त सबै चिज आफ्नो आफ्नै हुन्छ नि त, अनि त्यसको त एउटा खालको हुन्छ नि पासवर्ड सिस्टम, त्यो कन्फिडेन्सियल हो त्यसैले।
कन्फिडेन्सियल हो, तर ब्रिच हुनलाई चाहिँ के हुनु पऱ्यो त? त्यसले पासवर्ड नभएको मान्छेले पायो भने ब्रिच भयो, जसलाई पठाएको छ त्यसले पाएन भने ब्रिच भयो त्यो कन्फिडेन्सियलिटी। बुझ्यौ? बुझ्यौ?
इक्जाम्पल भनेको युनिभर्सिटी स्टुडेन्टहरूको रजिस्ट्रेसन नम्बर, कम्प्युटर नम्बर हुन्छ नि, हो त्यसै एउटा कन्फिडेन्सियल।
त्यो जस्तै अब हामीले सुन्दै आइरहेछौँ नि होइन, कति कति अब यो टिभीको वेबसाइट ह्याक भयो ल होइन। अब मैले काम गर्दा देखाएको छु के अरे त्यो टिभीको वेबसाइट चाहिँ के छ भन्दाखेरि ह्याक भयो, त्यहाँको डाटा सबै निस्क्यो होइन। अब टियुमा काम गर्ने मान्छेको टियुको रोल नम्बर, टियुको नाम, त्यहाँको नागरिकता परिचय पत्र नम्बर होइन, अनि त्यसपछि के अरे अरू के के डाटा हुन्छ त हामीले युनिभर्सिटीले दिएको सबै डाटाहरू चाहिँ निकाल्नु मिल्छ कि त्यो बेला क्या। त्यो कन्फिडेन्सियल इन्फर्मेसन हो, एउटा इन्स्टिट्युट एउटा स्टुडेन्टलाई त सिम्पली टियुलाई त्यो दिएको मात्रै हो, तर त्यो त निस्क्यो, डाटा निस्क्यो, त्यो त कन्फिडेन्सियलिटी ब्रिच भयो नि त्यो त होइन। अब त्यसमा गल्ती कसको आयो त? अब गल्ती कसको हो? हो युजरको गल्ती भयो, युजरको भन्दा नि उसको गल्ती भयो। वेबसाइट जसले बनायो नि, जसले वेबसाइट चलाउँछ नि, त्यो उत्तराधिकारी जो हो त्यसको गल्ती भयो क्या। वेबसाइट बनाइसकेपछि त्यसलाई सिक्योर पनि राख्नु पऱ्यो क्या, वेबसाइट त्यो एप्लिकेसन छ नि त्यसलाई सिक्योर पनि राख्नु पऱ्यो क्या है। त्यसले त्यो सिक्योर छ भने पो बल्ल अनि त्यसपछि के ह्याकरले ह्याक गर्दा पनि ह्याक हुँदैन त होइन। सो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो कि त्यसमा चाहिँ। अब ह्याकरले त ह्याक गरिहाल्छ, किनभने ह्याकर त अब यहाँ के छ भन्दाखेरि अब राइभलरीले गर्दा ह्याक गर्छ मान्छेहरूले कि। इन्डियाको मान्छेले कति गभर्मेन्टको वेबसाइट ह्याक गराए गरे गराए गरे गर्छ कि नेपालमा एकदम धेरै गर्छ, किनभने इन्डिया नेपाल त अब बाहिर दोस्ती भए पनि भित्रपट्टि त अब ए नेपाली ए धोती भन्छ नि त होइन। त्यही भएर त्यसो के त्यस्तो कुरामा चाहिँ ह्याक हुन्छ। सो कन्फिडेन्सियलिटी भनेको चाहिँ बुझ्नुभयो होइन। अब सिम्पली त्यो के भन्दाखेरि उसको मैले यहाँबाट डाटा हेर्नु भएन, मैले उसको मात्रै डाटा मेरो होइन है। ल अर्को जाउँ है। अब इन्टेग्रिटी भनेको के होला त? अब यसरी फेरि उ गरौँ, रिभाइज गरौँ न, इन्टेग्रिटी भनेको के होला?
भल्युम हुनु पऱ्यो डाटा।
एक्युरेट, कम्प्लिट र अनचेन्ज।
अरूकै पोइन्ट्स, अरूकै पोइन्ट्स एक्जाम्पल दिन सक्छ मलाई कसैले यहाँ कि त अनलाइन कसैले?
एक्स म भनौँ, एडब्लुएसमा चाहिँ जस्तै आइएम बनाएर पर्मिसन चाहिँ लाइक हेर्ने पर्मिसन भए पनि त्यो डाटा चेन्ज गर्ने पर्मिसन चाहिँ दिएको हुँदैन, त्यस्तै टाइपको।
भन्नु भन। अलिअलि अलिअलि मिले जस्तो भयो है।
मेन भनेको डाटा करप्ट हुनु भएन, करप्ट गर्न मिल्नु भएन, मेनिपुलेट हुनु भएन, अनि आफैमा करप्ट पनि हुनु भएन। इन्टिग्रिटी भन्दा।
इन्टिग्रिटीको अर्को इक्जाम्पल भनेको अथेन्टिकेटर क्याप्सन।
1 2 3 4 5 4 9 1 2 3 4 5। एटिएमको
अब केही हामीले लगइन गर्दा खोज्यो भने कोड जुन डिभाइसमा त्यो अथेन्टिकेटर एप छ नि, त्यो डिभाइसमा मात्रै खोल्ने भयो, अरू कुनैमा कोड जाने नजाने भयो, लगइन गर्ने बेला कोड चाहिने भयो नि, त्यो एउटा इक्जाम्पल भयो। सो पर्मिसनको कुरा पनि आएको अथेन्टिकेटर।
अब यस्तो भयो, तिमीले भनेको कुरा ठिक छ होइन। त्यो भनेको त इन्टेग्रिटीको अब त्यो चाहिँ अब ऊ भयो क्या, त्यसलाई के भन्छ, काउन्टर होइन, त्यो ऊ भयो कि त्यसले गर्दा चाहिँ इन्टेग्रिटी ब्रिच हुन्छ भन्ने कुरा चाहिँ टेक्निकल कुरा भयो होइन। तर एक्चुअली इन्टेग्रिटी ब्रिच भएको इक्जाम्पल छ कोहीसँग? लाइक रियल लाइफ इक्जाम्पल होइन कि लाइक अब सिनारियो बेस इक्जाम्पल, इन्टेग्रिटी ब्रिच चाहिँ कसरी हुन्छ होला क्या? जस्तै अब इन्टेग्रिटी भने सिम्पली उसले भने जस्तो के भन्दाखेरि डाटा चाहिँ त्यो त इन्टेग्रिटी भएन नि, त्यो त सिम्पली त्यो त ऊ भयो। अब म भन्छु है त, इन्टेग्रिटी सुन है, अनलाइनबाट सुन ल। के अरे इन्टेग्रिटी भनेको चाहिँ के भन्दाखेरि सिम्पली डाटा चाहिँ एकुरेट हुनु पऱ्यो, डाटा चाहिँ जे हो त्यही हुनु पऱ्यो क्या। अब जस्तै म चाहिँ के हो अरे भन्दाखेरि म चाहिँ साइबर क्राइममा काम गरिरहेको छु, म त पुलिस अरे म होइन। म गएँ अरे होइन, क्राइम सिनमा गएँ अरे। अब क्राइम सिनमा के छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा मान्छेले कम्प्युटर चलाएर क्राइम गराएको थियो अरे, उसले अब त्यहाँ केही गराएको थियो अरे होइन, बेटिङ गराएको थियो अरे त्यहाँ होइन। अब त्यहाँ गएर मैले एभिडेन्स लिएँ अरे, एभिडेन्समा के देखाएको थियो भन्दाखेरि त त्यहाँ एभिडेन्समा के छ भन्दाखेरि डक्टर हरिराम प्रसाद हरिराम भन्नेले चाहिँ त्यसमा चाहिँ बेटिङ गरेछ भन्ने एभिडेन्स निकालेँ रे मैले होइन। एभिडेन्स निकालेँ अनि त्यसपछि म टक टक कोर्टसम्म गएँ, कोर्टसम्म गएँ अनि त्यसपछि ल डक्टर हरिराम प्रसादको लागि चाहिँ यो चाहिँ के अरे एभिडेन्स भयो लाउनु भनिदिएँ अरे होइन। अब एभिडेन्स दिँदाखेरि उसले हेर्दाखेरि त हरिराम प्रसादको सट्टा राम प्रसाद भएछ क्या, बुझ्यो? सो मैले निकालेको एभिडेन्स अर्कै छ, त्यहाँ कोर्टसम्म पुगेको एभिडेन्स अर्कै छ क्या, बुझ्छु? यो एकुरेट भयो त्यो भएन नि। यो अब जस्तै यो पनि नजाऊँ, जस्तै मैले यहाँ चाहिँ के भने एभिडेन्स निकाल्दाखेरि के छ भन्दाखेरि त्यो हरिरामले चाहिँ के अरे बेटिङमा 1 करोड खर्च गरेछ भन्ने लेखाएको छ अरे होइन। तर कोर्ट पुग्दाखेरि हरिरामले चाहिँ 1 लाख मात्रै खर्च गरेछ भनेर पुग्यो अरे कि। अब सिम्पली लाइक दुईवटा जेरो पनि मात्रै घटायो नि त्यसमा, तर पनि यो त इन्टिग्रिटी मेन्टेन भएन नि त, यो त एकुरेट भएन नि त। सो एकदम सानो सानो कुरा नै म्याटर गर्छ क्या यसमा के, बुझ्नुभयो है? सो लाइक यो चाहिँ के इक्जाम्पल भयो त, इन्टिग्रिटी मेन्टेन नभएको इक्जाम्पल भयो, सिम्पल इक्जाम्पल, बुझ्नुभयो? बुझ्नुभयो? अनलाइनवाला बुझ्नुभयो?
बुझ्यो।
हो ल, अब अर्को इक्जाम्पल दियो त, अब चाहिँ यस्तो खालको इक्जाम्पल दियो त एउटा इन्टिग्रिटी ब्रिच भएको।
इमेल पठाउँदाखेरि 1 2 3 4 5 लेखेर पठाएको, तर पाउँदाखेरि चाहिँ 1 2 3 आयो।
हो त्यो एउटा हो ल, ठिक छ। अर्को अर्को अरू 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 के छ?
मैले अब एउटा मेल चाहिँ पठाएको छु होइन, एउटा इमेलको एड्रेसमा होइन, तर बिचमा एउटा मान्छेले चेन्ज गरेर त्यसलाई 1 2 3 4 सट्टा 1 2 3 4 6 राख्यो।
हो अब सेम सेम कुरा भयो, त्यही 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 कुरा हो। अब अलि रियल लाइफ इक्जाम्पल छ त लाइक तपाईँहरूसँग, लाइक जस्तै अब डेली भइराख्ने कुरा के, अब टेक्निकलमै जानु परेन, अरू मैले भनेको एभिडेन्सको कुराहरू होइन, अब लको कुराहरूमा पनि जोड्दा मिल्यो, किन इन्टिग्रिटी भनेको टेक्निकल मात्रै होइन क्या, यो भनेको धेरै कुरा थाहा हुन्छ नि कुरा हो क्या। सो अरू इक्जाम्पल पनि हुनसक्छ नि। अब जस्तै जस्तै मैले एउटा चक्लेट किनेर बहिनीलाई लगिरहेको छु अरे, किन्दाखेरि ल्याक्टो किनेको छु, जाँदाखेरि अर्कै चोकोबाई पऱ्यो अरे होइन, इन्टिग्रिटी मेन्टेन भयो त, यो एकुरेट भयो त, डाटा एकुरेट भयो त भएन नि। हो यस्तो इक्जाम्पल थियो त अब एउटा क्रेजी इक्जाम्पल।
छान्दाखेरि एक्सेल किन्दाखेरि पे गर्दाखेरि पनि त्यही थियो, पछि घर पुग्दा लास्ट भयो।
हो इन्टिग्रिटी मेन्टेन भयो, ह्याकर को भयो त यहाँ त्यसमा? अब पसले भयो नि, पसलेले त
ब्रिजवाला सिनमा क्या त्यो रकले त्यो एउटा काटेको नि त्यो पैसा राखेको हुन्छ कि कन्टेनर, पुलिसबाट चोरेर लान्छ नि त, ब्रिजको पिछा त्यो कन्टेनरलाई उता गाडीमा हालेर लगिदिन्छ क्या।
हो
लास्टमा फाइनल सिनमा रकले खोल्दाखेरि खाली, अब त्यो पनि एउटा हुन्छ।
हो इन्टिग्रिटी बिच हो नि त। अब डाटा अब पुलिसले हेर्न जाँदाखेरि त के अरे त्यस्तो एभिडेन्स छ होइन, ल पैसा पैसा ल आज त मजा आउँछ भनेर पुलिसले गयो होइन, पछि आउँदाखेरि त छैन नि त। सो इन्टिग्रिटी मेन्टेन भएन नि त, बुझ्नुभयो है यो कुरा है? क्लियर भयो इन्टिग्रिटी अहिले अहिले हो नि त, ठिक छ। अनलाइनमा क्लियर भयो
हजुर।
ल? एकचोटि अनलाइनवालाहरूले क्लियर इक्जाम्पल दिनु त इन्टिग्रिटीको के होला?
जस्तै पेट्रोल पम्पमा पेट्रोल हाल्दाखेरि 500को पेट्रोल भनेर 400को मात्र हाल्यो भने त्यस्तै इन्टिग्रिटी मेन्टेन भएन नि।
ओ सही है, सही हो। अर्को अरू के छ?
पैसा साट्दाखेरि 500को दिएर 400 मात्र पाउनु, त्यसमा पनि भनिन्छ।
अब त्यसलाई अलि अब समाउ हो, ठिकै छ ठिकै छ। ल यो इन्टिग्रिटी सबैले बुझ्यो होइन, कोर कन्सेप्ट के हो भन्ने कुरा। अब इन्टिग्रिटीलाई साइबर सिक्युरिटीमा कसो अब चाहिँ टेक्निकल्ली चाहिँ कसरी लान सकिन्छ त इन्टिग्रिटीलाई चाहिँ? अब टेक्निकली चाहिँ कुन कुन एस्पेक्टमा काम लाग्छ होला त अब यो?
अब इन्क्रिप्सन डिक्रिप्सन अनि के भन्छ त्यसलाई, त्यो अस्ति नै एउटा हेरेको थिएँ कि त्यो एउटा मुभीमा होइन, ह्याकरले होइन एउटा ऊ अर्गनाइजेसन, ठुलो अर्गनाइजेसन खोलेको थियो कि बिट के के हो त्यसको नाम होइन, अनि सिआइए अनि युएसको कतिवटा हस्पिटल्सहरू सबै ह्याक गरेर होइन त्यसलाई ऱ्यान्सममा राखेको थियो कि, त्यो पनि हुनसक्छ। अब एउटा
समाउ समाउ।
इन्टिग्रिटी, अब त्यसको इन्टिग्रिटी ब्रिच भयो नि त्यहाँ त।
सो अब एउटा कसरी हो, जस्तै तपाईँलाई ह्यास भन्दा ह्यास भन्दा थाहा छ? थाहा छ सबैलाई? थाहा छ ह्यास भनेको के हो? सो लाइक अब ह्यास,
थाहा छ।
के हो भनेर डाइरेक्ट चाहिँ।
सो ह्यास भनेको सिम्पली भन्नुपर्दा, एकदम सिम्पली भन्दा चाहिँ के हो भन्दाखेरि ह्यास भनेको चाहिँ एउटा सेट अफ किवर्ड्स हो है। त्यसमा A to B Z equals to जे नि हुनसक्छ है, सिम्पली किवर्ड्स हो है।
जस्तै अब त्यसमा किवर्ड्स पनि टाइप टाइप हुन्छ, अब MD5 सा भन्ने हुन्छ होइन, त्यो अब टाइप टाइप भयो तिनीहरू होइन। तर ह्यास भनेको चाहिँ सिम्पली जस्ट किवर्ड हो, अहिले त्यति बुझ है, त्यति बुझ है, अनलाइनबाट त्यति बुझ है। अब जस्तै फर इक्जाम्पल यो पावर पोइन्ट छ नि, यो पावर पोइन्ट पनि एउटा फाइल हो है। मैले यो पावर पोइन्टको मैले ह्यास चेन्ज गर्न मिल्छ है, ह्यास चेन्ज गर्नु सरी ह्यास यसको निकाल्न मिल्छ मैले। सो अर्को म तिमीलाई देखाउँछु ल एकछिन ल। स्क्रिन देखिरहेछ अनलाइनले?
छ छ
छ है, मेरो यो आइरहेछ, ब्राउजर आइरहेछ,
आइरहेछ।
ल ठिक छ ल। अब ह्यास भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि फेरि यहाँ चाहिँ आएको छैन कस्तो आयो ल है। ल सिम्पली ह्यास भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ है, यस्तो खालको चाहिँ यसको किवर्ड यस्तो खालको हुन्छ क्या, बुझ्नुभयो है। सो अब मैले सपोज हेलो भने मेरो जुन प्रेजेन्टेसन छ यो पावर पोइन्ट छ नि, त्यो पावर पोइन्टमा मैले ह्यास निकाल्यो भने यस्तो निस्क्यो नि अब होइन। युआरएल भने त तपाईँको डट डट हुनु पऱ्यो, त्यसमा त्यो डोमेन नेम हुनु पऱ्यो, पछाडिको नेम्सहरू हुनु पऱ्यो होइन। तर यसमा चाहिँ सिम्पली किवर्डै हुन्छ क्या, यस्तै हुन्छ क्या। अब यो पनि तपाईँको जस्तै अब टाइप टाइप हुन्छ, अब यो अर्कै टाइप हो, त्यसपछि अनि अर्को यो अर्कै टाइप हो है, अनि त्यसपछि नि अर्को टाइप छैन यहाँ, त्यस्तो पछि देखाउँला म ल। अनि त्यसपछि त्यो एउटा यो टाइप भयो होइन, यो चाहिँ। अनि त्यसपछि अनि मैले यो चाहिँ हेलो भनेर प्रेजेन्टेसन छ अरे होइन, यो प्रेजेन्टेसनको मैले ह्यास निकालेँ, यो ह्यास निस्क्यो। अब यो चाहिँ सिम्पली प्रेजेन्टेसनको यो सिम्पल किवर्ड्स हो है। अब पछि गएर मैले प्रेजेन्टेसन मैले पठाएँ उसलाई होइन, उसले पनि त्यहाँबाट ह्यास निकाल्यो होइन। अब उसले ह्यास निकालेर मैले ह्यास निकालेको सेम हुन्छ कि हुन्न?
लेभल र के भन्छ के पाइथनमा
सोच्नु हो हो, ह्यास चाहिँ सेम हुन्छ।
सेम हुन्छ।
मैले उसलाई सेम डाटा पठाएको छु, अनि त्यसपछि उसले त्यही सेम डाटा म त्यो ह्यास हेऱ्यो भने चाहिँ ह्यास सेम हुन्छ। मैले यो पावर पोइन्ट बनाएँ, त्यो पावर पोइन्ट उसलाई पठाएँ कि त जसलाई सुकै पठाएँ, मैले यो पावर पोइन्ट यहाँको कतिजना 8 जना अनि यहाँ यसको 4 जनालाई पठाएँ, सबैलाई पठाएँ, सबैले ह्यास निकाल्यो भने सबैको ह्यास सेम हुन्छ पावर पोइन्टको होइन। तर अब मैले त्यो पावर पोइन्टको भित्र गएर एउटा सानो डट हटाइदिएँ अरे मैले, अब सबैले पठाइदिएँ, ह्यास सेम हुन्छ कि हुन्न होला? हुँदैन, सिम्पल
जस्तै अब यसमा चाहिँ ऊ हुन्छ के अरे, हेलोमा भयो नि, एच चाहिँ ठुलो भयो भने त्यसको चाहिँ ह्यासको
हुन्छ, त्यो नै फरक हुन्छ।
त्यो बनेको त्यो एससिआई कोडबाट बनाएको थियो।
त्यो एकदम त्यस्तै त्यो इन्क्रिप्सन डिक्रिप्सन जुन कुराहरू छ नि त्यही कुराहरू बन्छ क्या हो। चाहिँ अब म कहाँ थिएँ के अरे, अब ह्यास पठाएँ, ह्यास सेम हुँदैन होइन, त्यसपछि चाहिँ हुँदैन है। अनि त्यसपछि अब जस्तै अब यहाँ चाहिँ इन्टिग्रिटी ब्रिच भयो कि भयो नि त, अब भयो नि होइन। मैले एउटा पावर पोइन्ट प्रेजेन्टेसन पठाएँ, अब तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि त्यसमा चाहिँ के अरे एउटा डट हटाइदिनु भयो, अनि त्यसपछि ह्यास निकालेपछि त ह्यास त डिफ्रेन्ट डिफ्रेन्ट मल्टिपल ह्यास आयो नि त होइन। सो मल्टिपल ह्यास त मिलेन भनेपछि त्यहाँ इन्टिग्रिटी ब्रिच भयो। सो यो चाहिँ एउटा इन्टिग्रिटी ब्रिच भएको छ कि छैन भने हेर्ने एउटा मेथड भयो कि यो चाहिँ ह्यास निकालेर अनि त्यसपछि ह्यास सेभ गर्ने इक्जाम्पल भयो कि हो, बुझ्यो। अब जस्तै अब यसको पनि इक्जाम्पल छ है, हेर है, अनलाइनमा स्क्रिन देखिरहेको छ नि मेरो है?
छ।
ल ठिक छ। अब मैले यहाँ लेखेर हेलो I am एन्जस लेखेर यो चाहिँ मेरो एभिडेन्स हो अरे होइन, यो चाहिँ मेरो डाटा हो अरे होइन। अब मैले यो डाटाको अब ह्यास निकाल्न मैले के गर्नु पऱ्यो त, यहाँ चाहिँ यो टाइप अफ ह्यास भयो, बेस 64 हो कि एक्स हो कि के हो ह्यास भयो होइन। अब मैले यसलाई यहाँ पठाउनु पऱ्यो भने मैले यसलाई टू गरेँ ठ्याक्कै जान्छ नि त। सो मैले टूलाई यसो तान्नु पऱ्यो कि यसलाई, अब ह्यास निस्क्यो त्यहाँ, बुझ्यो है। अब यो ह्यास त त्यस्तै भयो होइन। अब मैले हेलो I'm एन्जसमा मैले डट राखेर होइन है, यसलाई क्लिक गरौँ, हेलो I'm एन्जस डट राखेँ है, डट राख्दिनँ रहेछ यसमा, एन्जस ई राख्दिएँ रहेछ मैले। ल अहिले जस्तो सेम छ त ह्यास, अघि इक्वल्स छ लास्टतिर, अहिले छैन नि। सो कम्प्लिट डिफ्रेन्ट भयो नि यो ह्यास होइन, बुझ्नुभयो नि। सो यो चाहिँ एकदम अब नर्मल इक्जाम्पल भयो होइन। अब यसरी चाहिँ ह्यासबाट चाहिँ थाहा पाउन सकिन्छ कि यसले पठाएको फाइल एक्चुअल त्यो फाइल हो कि होइन भन्ने कुरा है। अब ह्यासको अर्को कुरा पनि के छ भन्दाखेरि ह्यास चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि जस्तै अब अर्को इक्जाम्पल के छ भन्दाखेरि तपाईँहरूले क्राउड स्ट्राइक कि त कुनै एन्टिभाइरस चलाउनु भएको छ? तपाईँहरूले कुनै एन्टिभाइरस चलाउनु भएको छ? एन्टिभाइरस कुन कुन चलाउनु भएको छ?
एजिभी अनि त्यसपछि
अलि राम्रो खालको एन्टिभाइरस के, जस्तै बिटवार्डेनहरू, क्राउड स्ट्राइकहरू त्यस्तो चल्नु भएको छ कि। सो अब त्यो के छ भन्दाखेरि अब एन्टिभाइरसले चाहिँ जब फाइल डिटेक्ट गर्छ नि, फाइल डिटेक्ट गरेपछि एन्टिभाइरसले नै त्यही फाइलको ह्यास निकालिदिन्छ क्या, बुझ्नुभयो? बुझ्नुभयो? अब अघि मैले सिम्पली भने जस्तै पावर पोइन्टको ह्यास निकाल्न मिल्छ नि अघिको होइन, त्यही अब पावर पोइन्ट के जस्तै त्यो एन्टिभाइरसले सिधै ह्यास निकालिदिन्छ है। अनि त्यो ह्यास निकालेपछि अब त्यो ह्यास त अब त्यही फाइलको लागि पर्फेक्ट ह्यास हो नि त। अब त्यो ह्यास चाहिँ के हुने भयो त, एउटा पहिचान जस्तो हुने भयो त्यो एपको लागि। अब वर्ल्डभरि त त्यो ह्यास त सेम हुने भयो, सेम फाइल छ भने त सेम हुने भयो। जस्तै मैले एउटा फर इक्जाम्पल अहिलेको कुरा लिएँ है, अहिलेको कुरा जस्तै कसले चलायो त अघि रङ फेसबुक तिमी चलायो, फेसबुक ओल्ड फेसबुक भनेको थिएँ मैले अघि इक्जाम्पल दिएको थिएँ नि, पुरानो फेसबुक के 5 वर्ष अगाडिको फेसबुक के, त्यो इक्जाम्पल दिएको थिएँ नि। सपोज 5 वर्ष अगाडि फेसबुक मैले इन्स्टल गरेँ अरे, कहाँबाट कहाँबाट जे पायो साइटबाट मैले फेसबुक इन्स्टल गरेँ अरे होइन। अब इन्स्टल गरेपछि फेसबुक त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि फेसबुक मात्रै आउँदैन क्या, फेसबुकसँग जोडिएर मालवेयर पनि आउँछ क्या, भाइरस पनि आउँछ क्या त्यहाँ, बुझ्यो? सो अब त्यसमा भाइरस पनि आयो। अब एन्टिभाइरस डिटेक्ट गर्दा के गर्छ त भन्दाखेरि त्यसमा त्यो भाइरसलाई पनि डिटेक्ट गर्छ अनि त्यसको ह्यास एन्टिभाइरसले नै निकालिदिन्छ क्या, बुझ्नुभयो है? बुझ्नुभयो? के क्वेसन छ यसमा बुझिरहेको छ है? अनलाइन यहाँसम्म के क्वेसन छ?
तर त्यो त त्यति बेलाको चाहिँ ह्यास हुन्छ होला होइन, फेरि अहिले फ्युचरमा त्यो एन्टिभाइरस त्यति बेलाको काम गर्दैन होला नि, अपडेटेड कि।
अपडेटेड भएको
एकछिन म अनलाइन सोध्छु। अनलाइनमा के छ? हेलो हेलो, अनलाइन
जस्तै त्यो ह्यास चाहिँ जहिले पनि सेम नै हुन्छ हो, लाइक हेलोको जहिले पनि जतिसुकै ह्यास निकाले पनि त्यही सेमै प्याटर्न आउँछ हो।
हो हजुर। सो यस्तो के छ क्या, अब जस्तै मैले भने नि अघि भर्खरै यो जुन पावर पोइन्ट छ नि, पावर पोइन्ट, यो पावर पोइन्टको मैले एउटा ह्यास निकालेँ अरे होइन। अब त्यो ह्यास निकालेपछि एउटा ह्यास निस्क्यो। अब सपोज यो पावर पोइन्टको मैले यो पावर पोइन्टलाई रिनेम मात्रै गरेर यो पावर पोइन्टभित्रको कन्टेन्ट हल्कामा चेन्ज गरेँ भने त्यो ह्यास चाहिँ डिफ्रेन्ट हुने भयो क्या, बुझ्यौ? हेलो, बुझ्यौ?
मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि लाइक तपाईँले चाहिँ ह्यास पठाउनु भयो होइन, ह्यासको मेन फङ्सन भनेको त अरूले त्यो डेटाहरू थाहा नपाओस् भनेर हो नि त होइन। सो बिचमा एउटा मान्छे जस्तो म्यान इन the middle अट्याकमा चाहिँ त्यो ह्यास मात्र म्याच भयो भने त ओरिजिनल डाटा निकाल्न पाएन होइन।
अब त्यो तिमीले भन्न खोजेको चाहिँ जस्तो मसँग ह्यास छ अरे, ह्यास भएपछि चाहिँ ओरिजिनल डाटा निस्किन्छ निस्किँदैन भन्ने कुरा गरे हो।
हजुर हजुर।
हो, अब त्यो पनि एउटा गुड क्वेसन हो होइन। अब जस्तै अब त्यो ह्यासिङ त्यही भएर चाहिँ ह्यासिङ मेकानिजमहरू छ कि, अब ह्यासिङ पनि MD5 भन्ने छ, SHA भन्ने छ होइन, त्यो बिस्तारै हामी अर्को क्लासमा पढि नै हाल्छौँ होइन। त्यो मेकानिजमहरू चाहिँ के छ भन्दाखेरि लेस सिक्योर टु मोर सिक्योरहरू छ कि। सो लेस सिक्योरमा चाहिँ के छ भन्दाखेरि अघि भने देखाए जस्तै त्यो बेस 64 MD5 यिनीहरू जुन छ नि, यिनीहरूबाट चाहिँ तिमीले अघि जस्तै त्यो ह्यासबाटै कन्भर्ट गऱ्यो भने चाहिँ सिधै प्रायः मोस्ट अफ टाइममा निस्किन्छ। जस्तो मैले हेलो I'm एन्जस लेखेको थिएँ नि जुन बेला, त्यो बेला त्यही डाटा एक्ज्याक्टली निस्किने चान्स छ है। तर अब मोर सिक्योर ह्यासिङ मेकानिजम छ, अलिक सिक्योर छ भने त्यहाँबाट निस्किन्छ, गाह्रो छ, त्यहाँबाट निस्किँदैन। जस्तै तपाईँले सिटिएफ खेल्नु भएको छ? तपाईँ सिटिएफ खेल्नु भएको छ?
त्यसको कुरो भन्नु न।
क्याप्चर the flag खेल्नु भएको छ? ए, अर्गनाइज चाहिँ कस्तो त्यो भनेको चाहिँ के भन्दाखेरि त्यो म बिस्तारै भन्छु, अलिक पछि भन्छु है। सो बुझ्नुभयो? अनलाइन मलाई बुझ्नुभयो? हेलो हेलो, अनलाइनवालाले बुझ्नुभयो?
हजुर।
हजुर हजुर।
हस् हस्। तिम्रो क्वेसन के थियो अहिलेको?
अघिको त्यो अघि हजुरले भन्नुभएको थियो नि, त्यो 5-6 वर्ष अगाडिको फेसबुक होइन, अब त्यति बेलाको त ह्यास अहिलेको भन्दा फरक होला नि त होइन।
अहिलेको त्यो ऊ वाला थियो नि।
त्यही भएर अहिलेको हजुरको एन्टिभाइरस होइन, पहिलाको एन्टिभाइरस जसरी काम गर्दैन होला नि भनेको क्या, पहिलाको भर्सनमा चाहिँ होइन।
जस्तै यस्तो यस्तो हुन्छ क्या, मसँग अहिले यो एन्टिभाइरस छ है, यो एन्टिभाइरसमा मैले अब एन्टिभाइरस चलेको सिस्टममा मैले पुरानो फेसबुक हालेँ। अब यसले अब पुरानो नयाँ फेसबुक हेर्दैन क्या, यसले अब यसले सिम्पली जस्ट त्यसलाई एप्लिकेसनको रूपमा लिन्छ क्या। अब फेसबुक भने पनि बाल दिँदैन यसले, जस्ट एप्लिकेसन छ भनेर हेर्छ होइन। अब त्यो एप्लिकेसन आएपछि एप्लिकेसन के रहेछ भनेर हेर्छ होइन, एप्लिकेसनको त्यो ह्यास निकाल्छ होइन। त्यो ह्यास निस्केको चाहिँ त्यही बेलाकै ह्यास हुने भयो क्या अब त्यो, किनभने त्यो बेलाको एप्लिकेसन जे आयो त्यही नै हेर्ने हो कि। अब अहिलेकोसँग सरकारै छैन त्योसँग, त्यसलाई जे फिट गर्यो हामीले त्यसले त्यही दियो, बुझ्यो? सो त्यो अनुसार हामीले पछाडिको त्यो मालवेयर हो कि थाहा पाउन सकिन्छ कि त्यही अनुसार चाहिँ। अब त्यो मालवेयर हो कि थाहा पाउन कसरी भन्दाखेरि होइन, त्यो कुरा चाहिँ अब बिस्तारै गरौँ है। यहाँसम्म बुझ्यो? यहाँसम्म बुझ्यो अनलाइनवालाहरू?
के क्वेसन छ कन्फिडेन्सियालिटी इन्टिग्रिटीसम्म?
बुझ्यो।
ल म गएँ एभाइलेबिलिटीमा गएँ। ल सो एभाइलेबिलिटी भनेको के होला त? ल लास्ट सिम्पल त्यही हो। अरू केही छ इक्जाम्पल? रियल लाइफ इक्जाम्पल के होला यसको?
मलाई मेरो रिपोर्ट कार्ड 5 वर्ष अगाडिको चाहिएको छ अरे, गर्न खोज्दाखेरि भोलि टक पऱ्यो, त्यही हो।
अब त्यस्तो रियल लाइफ नजाउँ अहिले चाहिँ होइन। अब यो चाहिँ अलि त्यस्तो भन्दा नि अब डिजिटल वर्ल्डमा कुरा हेर न, किन एभाइलेबिलिटी अब त्यो भन्दा नि डिजिटली चाहिँ अलिक कसरी एउटा इक्जाम्पल दिन सकिन्छ होला त यसमा चाहिँ?
जस्तै हामीले 10 क्लासको एसिलियर गरिहेर्न मिल्छ जति बेला पनि
त्यो पनि हो। अब यस्तो यस्तो म सुरु भन्छु, म इक्जाम्पल दिन्छु है।
अनलाइनमा छ जति।
जस्तै हामीले सबै इसेवा चलाउँछौँ होइन, इसेवा खल्ती चलाउँछौँ होइन। इसेवा खल्तीलाई त कसैले त हेरेर होला नि, त्यसको डाटाहरू साइबर सेक्युरिटी कसैले त हेरिरहेको होला नि त। कसैले हेरिरहेको बेलामा अब त्यो इसेवामा चाहिँ ह्याक भयो अरे, त्यो इसेवा ह्याक भएर इसेवा डाउन भयो अरे, जिम्मा कसको?
कम्पनीको।
कम्पनीको। अनि कम्पनीमा जसले ह्याकिङको हेरिरहेको थियो, साइबर सेक्युरिटी जसले हेरिरहेको थियो नि, त्यसको जिम्मा भयो नि त। अब त्यो सिम्पली भन्नुपर्छ के भन्दाखेरि हामी बेला बेला चलाउँदा चलाउँदै यसो पस्तिने बेलामा इसेवा डाउन भयो अरे कि, त्यो डाउन चाहिँ हुनु भएन कि, त्यो डाउन भएपछि एभाइलेबिलिटी चाहिँ भएन क्या, बुझ्यो? सो लाइक
एउटा फ्लोमा चल्नु पऱ्यो, एउटा फ्लोमा चल्नु पऱ्यो।
फेरि फ्लोमा एभ्री टाइम चल्नु पऱ्यो क्या, चलिराख्नु पऱ्यो क्या।
अभाइलेबल भन्दाखेरि
अब त्यो त्यही त मैले भनेँ त, लाइक ह्याकिङ हुनुको रिजनले गर्दा गयो भने चाहिँ अब यो इस्यु भयो क्या, एभाइलेबिलिटी गयो क्या है। अब यसमा अब जाने भनेको धेरै कुरा हुनसक्छ, सिस्टमले गर्दा कि स्टोरेजले गर्दा पनि जान्छ कहिले काहीँ है, धेरै कुरा हुन्छ। तर अब त्यो एभाइलेबिलिटी जहिले हुनु पऱ्यो यस्तो डिभाइसहरू। अब कि त अब नेप्से जस्तो हुनु पऱ्यो, 11 देखि 3 वर्ष मात्रै एभाइलेबल, अरू बेला छैन, त्यस्तो हुनु पऱ्यो होइन। नभए चाहिँ अब 24 घन्टा एभाइलेबल छ भने दाबी गरेको छ भने त्यो चाहिँ एभाइलेबल हुनै पऱ्यो।
जस्तो कि अर्को इक्जाम्पल चाहिँ अस्ति एडब्लुएस डाउन भएको थियो नि, त्यति बेला एभाइलेबिलिटी भएन नि।
हो यस, त्यो भएपछि चाहिँ अब एभाइलेबिलिटी ब्रिच भयो, एभाइलेबिलिटी नै भएन, अब त्यो मजा आएन त्यो। यो तिनवटा जब मेन्टेन हुन्छ नि बल्ल चाहिँ एउटा सिक्योर सिस्टम बन्छ क्या। तिनवटा नभए, यो तिनवटा यो पिल्लर नभएसम्म चाहिँ तबसम्म चाहिँ न त त्यो साइबर सिक्युरिटी हुन्छ न त त्यो साइबर नै हुन्छ क्या, त्यो हावा हो क्या त्यो, बुझ्नुभयो?
नेप्सेलाई हामीले त्यसरी लिन मिल्छ किनकि ट्रेडिङ गर्ने समय पो यति लिमिटेड हो र। यहाँ त्यो अब जस्तै त्यो सफ्टवेयरै अथवा त्यो हामीले जुन चलाउँछौँ नि त्यो क्रोममा अब टिएमएस जुन भयो नि होइन, तिनीहरू जानु त त्यसमा पऱ्यो होइन र। त्यो त ओपनिङ टाइममा त
सो यस्तो
तर त्यो नेप्सेमा पनि त्यो कहिले कहिले त्यो एकैचोटि झर्छ नि 10% 20%, त्यसपछि क्र्यास भइदिन्छ नि, त्यो कम्प्लिटली सटडाउन हुन्छ नि।
त्यो पनि हुनसक्छ। अस्ति भर्खर अहिलेकै इक्जाम्पल लिँदाखेरि बालेन आयो होइन, बालेन प्रधानमन्त्री भयो, त्यसपछि त्यो विकास सकेर खोल्यो नि, भर्खरै इलेक्सन बढ्यो, एकैचोटि बढ्यो क्या।
अनि त्यसपछि क्र्यास भयो, अनि त्यसपछि बन्द
अनि मैले पनि सेलिङ किनेको थिएँ होइन, अनि बढ्यो। मैले जस्तै यस्तै 209 कि कतिमा उठाएको थिएँ होइन, त्यो पुग्यो 250सम्म पुग्यो। म त फाइदा अब, किनकि अब यो मैले त प्लेयर नै आउन सक्छ क्या, प्लेयर आयो भने चाहिँ एक दिन उठाइन्छ, अर्को दिन त उनी लट्ठ बेचिदिन्छ, मार्केट डाउन हामीलाई चुना लगाउँछ होइन। म चाहिँ त्यही प्लेयरले सेल गर्नु अगाडि सेल गर्न खोज्छु भने चाहिँ सेल हुँदै भएन क्या, के भनेर इरर आएकै आएकै गरेँ, तिन चारचोटि ट्राई गरेँ, लास्टमा उनीहरूले सर्भरै उनीहरू नगरेर रहेछ, त्यो बाई सेलिङै बेच्दै बन्द गरिदिएको क्या।
बन्द गरिदियो।
मार्केट चाहिँ ओपन देखाइरहेको थियो तर सेलिङहरू सबै केही गर्न नमिल्यो क्या।
हो त्यो त्यही त, त्यही भएर मैले अघि के भने भन्दाखेरि कन्डिसनल स्टेटमेन्टमा चाहिँ कि त नेप्से जस्तो हुनु पऱ्यो होइन, 11 देखि 3 चल्छ बेला बेला त्यो, अनि त्यो कि त ब्रोकरले डाउन गरिदिन्छ कि त कसै डाउन गरिदिन्छ कि त त्यो ह्यान्ड लोड बढेको डाउन हुन्छ होइन। त्यही भएर त्यो चाहिँ एक्सेप्सन हो कि नेप्से चाहिँ कि। अब नेप्सेमा तिम्रो अब त्यो अब जे पनि डाउन हुनसक्छ नि त। अब जस्तै अब अस्ति पनि त्यो जब मार्केट खुलाएको थियो नि, अस्ति याद छ बिहान खुलाएको थियो नि, खुल्ने बित्तिकै एकछिनमा हाल्ट भइसकेको थियो नि, एकैछिन डाउन भयो नि। अब त्यो भनेको त अब सिम्पली उनीहरूले झ्याप्प बढ्यो भने त बढाउनु हुन्न भने झ्याप्प डाउन गरिदियो नि त होइन। सो ठ्याक्कै आएपछि पछि आएपछि त डाउन भयो नि त होइन। हो सो त्यो चाहिँ अब तिनीहरूले गरायो भयो कि त्यो अब कन्डिसनल स्टेटमेन्ट भयो कि यो चाहिँ अब डिफ्रेन्टै कुरा भयो कि यो चाहिँ। तर त्यो डाउन भए पनि नेप्सेको खासमा त्यो टिएमएस त अझ एक्टिभ हुन्छ नि त, टिएमएस हुन्छ नि, टिएमएस हो त्योमा चाहिँ ह्याक भएर चाहिँ अब डाउन हुनु भएन क्या। 11 देखि 3सम्म त ट्रेडिङ गर्ने त्यो पोर्टल अन हुनु भयो होइन, तर त्यो वेबसाइट त जहिले खुल्नु पऱ्यो नि खासमा। हो त्यो चाहिँ एभाइलेबल हुनु पऱ्यो इफ हेरिरहेको छ भने कसैले है। ठिक छ, क्लियर भयो? के क्वेसन छ अनलाइनवालालाई, यता सबै फिजिकल सबैलाई छ त केही? म गएँ त अगाडि अब।
छैन सर।
ल ए साँच्ची म सोध्नै बिर्सेँ नि त, एभाइलेबिलिटीको एक्जाम्पल दियो नि त एउटा, अब झन्डै बिर्सेको एक्जाम्पल।
त्यही हो, एडब्लुएस।
नेपालको इक्जाम्पल के।
जस्तो कि मैले मेरो नागरिकता बनाउन गएको थिएँ, त्यति बेला खाता खान टाइम भएको रहेछ त्यो अफिसमा, खाता खान गएको थिएँ, बनाउनै मिलेन।
अब त्यो त खाँदा मान्छे मान्छे गयो नि त त्यो त होइन।
त्योभन्दा अगाडिको प्रिभियसको हामीलाई इन्फर्मेसन हेर्नु पऱ्यो भने अब हामीले त्योभन्दा अथोराइज को छ उहाँसँग एक्सेस लिन पऱ्यो नि त।
ब्याङ्कमा पनि गर्नु मिल्छ होला नि, जस्तै क्युआर गर्दा गर्दै कहिले चल्दै चल्दैन।
चल्दैन हो। अब कहिले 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 त्यो एसएमएस आउँछ नि बेला बेला, ब्याङ्कै डाउन छ तिम्रो त भन्छ नि, हो त्यस्तो हुनु भएन। अब कहिले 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 काहीँ इन्टरनेटै डाउन भइदिन्छ, कहिले काहीँ जेन डाउन भइदिन्छ, त्यो डाउन भएर चाहिँ हुनु भएन कि, त्यो चाहिँ मेन्टेन भइराख्नु पऱ्यो कि। त्यो यसको मेन एस्पेक्ट नै त्यही हो कि है। अब जस्तै अब अर्को इक्जाम्पल के हुन्छ भन्दाखेरि अब म हस्पिटलमा छु रे, म भर्ना गर्न लागेको बेला त्यो बिलिङ काउन्टरै चलेन अरे। अब त्यो त भर्नै गर्दैन पैसा नलिकन होइन, त्यो त चल्नु पऱ्यो नि त, एकदम इन्टेन्स कुरा भयो नि त्यो त होइन, चल्नु पऱ्यो नि त्यस्तो कुराहरू। सो त्यो पनि त्यस्तो चल्नु पऱ्यो, एभाइलेबिलिटी हुनु पऱ्यो क्या, बुझ्यो है। सिआइए ट्रायडमा केही कन्फ्युजन छ त यसमा, अनलाइनलाई फिजिकललाई सोधौँ है, छ भने सोधौँ है। अनलाइनमा केही क्वेसन, एनी क्वेसन?
छैन।
छैन।
इन्टिग्रिटी एभाइलेबिलिटी भएर राखेको तिमीलाई त्यो बनाएन। अर्को एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ है, एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ, हाम्रो साइबर सेक्युरिटीमा पछि गएर एकदम चाहिने कुरा हो है। सो म सोध्छु है एकजनालाई त, कसलाई सोधौँ, तिमी भन, तिमी बोलेको छैन कि उसले के अरे थ्रेट भनेको के होला? अब इक्जाम्पल देऊ न, जस्तै मैले उसलाई होइन यस्तो गरेर यस्तो हान्न आएर कि होइन, म के हो? ठिक छ। अब भल्नरेबिलिटी भनेको के होला? विनयले भन त, अनलाइनको भल्नरेबिलिटी भनेको के होला?
मेरो आवाज आइरह?
विनय हो बोलेको भरे।
ओ मेरो माइक चल्यो?
चल्यो चल्यो चल्यो।
मेरो माइक चल्यो। Okay okay. भल्नरेबिलिटी भनेको त्यहाँ भएको कमजोरी, वेबसाइटहरूमा एपहरूमा भएको कमजोरीलाई भल्नरेबिलिटी भनिन्छ।
ओ
जस्तै त्यहाँ कुनै सानतिनो विक पासवर्डहरू, विक लिङ्कहरू, अनि त्यसपछि त्यस्तै त्यस्तै कुराहरू होइन त?
हो ठिक छ ठिक छ। ल रिस्क भने के होला त? ल तिमी भन त, रिस्क भने के होला?
हजुर,
Risk risk
risk भनेको त्यसले गर्दा हुन सक्ने ड्यामेज, कुनै थ्रेट र भल्नरेबिलिटीले हुन सक्ने, त्यसको कारणले हुन सक्ने ड्यामेजलाई रिस्क भनिन्छ।
यसको इक्जाम्पल त त्यो किडन्यापहरूसँग पनि मिल्छ होला।
ठिक छ।
त्यो किडन्याप गर्यो अनि फोन गरेर थ्रेट दियो होइन, अनि भर्ना त्यो के अरे
कसरी?
भल्नरेबिलिटी चाहिँ बाउ हो, तेरो बाउलाई पैसा माग नत्र म तँलाई मारिदिन्छु के गरिदिन्छु थ्रेट भयो।
त्यो चाहिँ तेरो छोरालाई मारिदिन्छु भन्ने।
अब त्यो रिस्क भयो, अनि त्यो बाउले पैसा नदिकन त्यो चाहिँ निस्किएन, त्यो रिस्क भयो।
सही सही। ल अब म एउटा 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 स्टेटमेन्ट बनाएको छु, एउटा सिनारियो दिन्छु होइन। यो सिनारियोमा के चाहिँ थ्रेट होला, के चाहिँ भल्नरेबिलिटी होला, के चाहिँ रिस्क होला भन ल। अनि साँच्ची ए अनलाइनवालाहरू एउटा क्वेसन सोध्छु ल, त्यो अहिले भर्खर यहाँको स्टुडेन्ट बोलिरहेको छ नि, त्यो सुन्छ सुन्दैन?
सुन्दैन, डिस्टर्बिङ छ, डिस्टर्बिङ
अलिअलि आउँछ, सुन्छ पनि।
अलिअलि मात्रै आउँछ,
छ।
अलिअलि डिस्टर्बेन्सै हुन्छ।
एउटा मात्रै छ र कि यो माइक
त्यो टाढाको चाहिँ नसुन्ने हुन्छ कि।
त्यो काम गरेन कि?
त्यहाँ भएको सबैजना जोइन भएर त्यहाँ भएको बोल्ने बेला माइक अन गऱ्यो भने राम्ररी सुन्ला कि।
त्यो गर्दा भयो, बोल्ने बेला एकचोटि त्यहाँ माइक गर्दैन, बोल्ने बेला त्यहाँ माइक अन गर्दैन, त्यो पनि हो। छोटो छोटो ठिक छ। अब अलिक ठुलो छोटो बोल्दाखेरि अहिले भोलि कुरा गर्नु ल अहिले म त्यसको बारेमा है। ल अब म एउटा सिनारी दिन्छु है त। सपोज है, इमेजिन गरेँ दिमागमा है, म चाहिँ हिँडिरहेको छु है। अब म हिँडिरहेको छु, कहाँ हिँडिरहेको छु भन्दाखेरि एउटा पुल छ, त्यो पुल चाहिँ पातलो छ क्या, एकचोटि एउटा खुट्टा मात्रै अट्छ क्या, पातलो पुलमा हिँडिरहेको छु होइन। तल पानी छ, पानीमा एउटा क्रोकोडाइल आँ गरेर बसिरहेको छ क्या है। लिटरली मेरो ठ्याक्कै म कहिले धर्छु मैले खान्छु आँ गरेर बसिरहेको छ क्या है। अब यसमा चाहिँ सिनारी बुझ्यो। अब यसमा रिस्क फेरि भने रिस्क के होला? म एकजना सोध्छु, एकजना सोध्छु ल, एकजना सोध्छु म, पह तिमी चान्स मौका आउँछ पह, म अनलाइनवाला सोध्छु ल।
जियाले भन्नु होला के होला थ्रेट के होला यसमा?
त्यो ब्रिज पुल चाहिँ।
हजुर हजुर,
पुल त्यो सानो भएको चाहिँ थ्रेट होइन, क्रोकोडाइल।
ल म लास्टमा रिभिल गर्छु एन्सर चाहिँ। ल थ्रेट त्यो मान्यो ल होइन। अनि त्यसपछि अनि ल भल्नरेबिलिटी भने के होला तिमी भन ल यसमा चाहिँ।
भल्नरेबिलिटी आफू चाहिँ अब त्यस्तो पातलो ब्रिजमा हिँडिरहेको छ नि त, त्यो भल्नरेबल हो नि त मान्छे, त्यसमा झर्छ, झर्न सक्छ।
समट ओ ठिक छ ठिक छ। ल ल तिमी भन त अब रिस्क के होला यसमा?
त्यसमा
होइन लक एन्सर।
अब त्यहाँ तल पानी पनि छ नि त।
अनि त्यो क्रोकोडाइल एन्सर लक किया जाए, लक हो लक हो। ल एन्सर रिभिल गरौँ म। ल सुन है त
क्वेसन एकचोटि सुनौँ न फेरि।
फेरि, ल सुन फेरि सुन है, भिजुलाइज गरेँ मलाई भिजुलाइज गरेँ।
हजुर हजुर
जस्तै म हिँडिरहेको छु है, अनि हिँड्दाखेरि चाहिँ म चाहिँ एउटा पुलमा हिँडिरहेको छु, त्यो पुल चाहिँ एकदम पातलो छ है, अनि पुलको मुनि पानी छ, अनि पानीमा चाहिँ एउटा क्रोकोडाइल म कहिले झर्छु र मलाई खान्छु भनेर आँ गरेर बसिरहेको छ।
हजुर हजुर,
बुझ्यो बुझ्यो?
बुझ्यो बुझ्यो।
ल अब यसमा ल भन है त, थ्रेट के होला यसमा? ल
थ्रेट क्रोकोडाइल भयो, विकनेस पुल भयो, पुल भयो, अनि रिस्क चाहिँ आफ्नो लाइफै भयो, लाइफै जाने भयो।
यसमा थ्रेट क्रोकोडाइल भयो, भल्नरेबिलिटी त्यो कमजोर पुल। ए
ल ल म एन्सर रिभिल गर्छु है। अब यसमा चाहिँ के छ भन्दाखेरि थ्रेट भनेको चाहिँ के हो त? क्रोकोडाइल। क्रोकोडाइल चाहिँ थ्रेट हो, क्रोकोडाइलले आँ गरेर चाहिँ त्यो थ्रेट हो। अब त्यो फिलोसफिकल वेमा नजाउँ होइन, तर फर my story पढिन आउँछ त्यसलाई, अहिले पढिन आउँछ होइन। मलाई अघि उसलाई इक्जाम्पल दिइसकेको खाएको छु मैले उसलाई यस्तो हान्न लगाएर म थ्रेट भयो नि त होइन, क्रोकोडाइलले यस्तो आँ गरेर त्यो पनि थ्रेट भयो क्या अब।
पौडी खेल्न आए पनि तर क्रोकोडाइलले त झम्टिहाल्छ नि पानीमा त, कहाँ भ्याउँछ।
हो सही हो, यस। ल त्यो भयो होइन। अब थ्रेट के भयो त? क्रोकोडाइल, क्रोकोडाइल थ्रेट भयो। अब भल्नरेबिलिटी के भयो त भन्दाखेरि भल्नरेबिलिटी चाहिँ जुन पुल छ नि त्यो पुल भल्नरेबिलिटी हो कि है। मेरो दिमाग नै भल्नरेबिलिटी हो त्यो पुलमा हिँड्नु खासमा होइन, तर एक्चुअल भल्नरेबिलिटी चाहिँ त्यो पुल हो कि। त्यो पुलमा म किन हिँडिरहेको छु, त्यो पुल किन बनाएछ त्यहाँ, त्यो पुलमा बनाएछ म अझ किन हिँडिरहेको छु, किन बनाएन अहिलेसम्म, त्यो चाहिँ भल्नरेबिलिटी भयो कि त्यो चाहिँ, बुझ्यो? अब रिस्क चाहिँ यो दुइटैको मिक्सर भयो क्या, म त्यहाँबाट झर्नु रिस्क भयो क्या अब, बुझ्यो? क्लियर भयो? सो क्रोकोडाइल चाहिँ रिस्क किन भएन भने क्रोकोडाइल चाहिँ थ्रेट हो क्या, थ्रेट भयो क्या, किनभने त्यसले चाहिँ हामीलाई हार्म गर्न सक्छ, थ्रेट भयो नि त। रिस्क भनेको चाहिँ थ्रेट र भल्नरेबिलिटीको इम्प्याक्ट चाहिँ थ्रेट भयो क्या, सरी रिस्क भयो क्या, बुझ्यो? बुझ्यो सबले बुझ्यो यो कुरा?
यदि हामी पुलबाट झरेनौँ भने त रिस्क नै भएन नि त, त्यही भएर गर्दाखेरि होइन त।
हजुर, त्यो पुलबाट हामी झर्ने रिस्क छ भन्ने कुरा नै रिस्क भयो कि, हामी झर्ने के प्रोभाबिलिटी छ भन्ने कुरा नै रिस्क भयो कि, बुझ्यौ?
दुइटै गरेर त अनि अब जस्तै थ्रेट र भल्नरेबिलिटी इन्टु भएपछि रिस्क भनेपछि त लाइफ रिस्क भएन र, आफ्नो लाइफै रिस्क भयो नि होइन।
एकचोटि फेरि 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 भन्नु एकचोटि।
त्यो त झर्ने मान्छे रिस्कमा बस्यो नि, त्यहाँ झर्नु चाहिँ रिस्क हुने भयो कि होइन त।
त्यही त,
क्रोकोडाइल थ्रेट भयो, त्यो पुल भल्नरेबिलिटी भयो, त्यो कमजोरी भइहाल्यो पुल त, अनि त्यसपछि त्यहाँबाट हामी झर्ने छौँ भन्ने चाहिँ रिस्क भयो, सकिएको नि।
आफ्नो लाइफ नै रिस्क भयो नि। उम्, त्यो
हो हो
वेबसाइटमा पनि यस्तै त हुन्छ नि, हामीले एउटा मालवेयर पठाउँछौँ अनि त्यसपछि त्यो थ्रेट भयो मालवेयर, पासपोर्ट विक छ भनेदेखि त्यो भल्नरेबिलिटी भयो, अनि त्यसपछि त्यो पासपोर्टबाट डाटा हामीले लिन सक्छौँ, त्यो रिस्क भयो।
लाइफै रिस्क भयो, लाइफै।
सेम एउटै त कन्सेप्ट छ नि।
हो, यस यस सही बोल्यो है। सो अब रिस्क भनेको चाहिँ हामी नलड्नु होइन कि, हामी लड्न सक्छौँ, हामी लड्ने त्यो चान्स छ भन्ने कुरै रिस्क हो कि। अब सपोज अब भर्खर कसले बोलेको थियो तपाईँको चाहिँ इन्स्टाग्राम पासवर्ड अघि भनेको छ नेपाल 12345 छ भने तपाईँ रिस्कमा हुनुहुन्छ नि त मैले ह्याक गर्नेबाट होइन,
थ्रेट चाहिँ हजुर भन्नुभयो, भल्नरेबिलिटी भनेको मार्केटिङ हो, रिस्क भनेको चाहिँ हजुरले त्यसलाई
थ्रेटमा हुने हो। यस यस ठिक छ, बुझ्यो बुझ्यो बुझ्यो। के क्वेसन छ यसमा?
बुझ्यो बुझ्यो बुझ्यो
छैन, बुझ्यो।
बुझ्यो है? ल
बुझ्यो सर।
अब एउटा अर्को इक्जाम्पल, एकदम क्रेजी इक्जाम्पल चाहियो, एउटा खतरा इक्जाम्पल यो कुरामा।
गोल सेट गर्नु पाए चाहिँ राम्रो क्या, जस्तै उता
त्यो थ्रेट
ल त्यो मान्छे गइरहेछ आफ्नो घर। ल इक्जाम्पल दिनु, इक्जाम्पल दिनु एउटा।
हाम्रो पालामा त हामी स्कुल जाँदाखेरि पनि खोला तरेर पुलबाट झुन्किँदै जानु पर्थ्यो।
हो, त्यसमा पनि अब सेम सेम कुरा हो नि त। त्यो तिउन चढेर जान्थ्यो नि, त्यो तिउन त भल्नरेबिलिटी हो नि त खासमा। अब केबाट जोडाएछ, कुन डोरी, कहिलेको डोरी केही थाहा छैन, झर्न सक्छ। अब यसलाई अब डिजिटल्ली एउटा के इक्जाम्पल दिन सकिन्छ त? ल, अब साइबर सिक्युरिटीमा कसरी इक्जाम्पल दिन सकिन्छ डिजिटल्ली?
वान एक्सपेर्टमा अब हामीले भेटाउँदाखेरि एजेन्ट जस्तै अब थ्रेट भयो, त्यसले पैसा खाइदिएन नि त, सक्दैन त,
टपअपमा गर्न सकिन्छ नि, जस्तै हामीले केही
ए
दिएको छैन नि त।
त्यो वेमा
ए हामी चाहिँ
गेम।
रिक्समा भयो, त्यसले पैसा खाइदिन्छ कि आउँदैन थाहा हुँदैन नि त।
भल्नरेबिलिटी चाहिँ के भयो त? भल्नरेबिलिटी चाहिँ के भयो?
कि त तिनीहरूले ट्रस्ट गरेर हामीले त्यहाँ बस्यौँ भने त्यो रिस्कमा गइहाल्यो।
त्यसो भन्नु, त्यस्तो कुरामा चाहिँ भल्नरेबिलिटी हामी हुन्छौँ क्या, ह्युमनहरू हुन्छ। आयो, एक्जाम्पल आयो, एक्जाम्पल आयो। होइन, मैले फुल सिनारी भन न।
त्यो फेसबुक इन्स्टाग्रामतिरहरू त्यो अनएफिसियल त्यो टपअप गर्ने हुन्छ नि, हामी टपअप गर्छौँ, त्यो त्यस्तो हुन्छ नि त्यो पेजहरू।
पाउँथ्यौँ।
अब त्यो कि त स्क्यामहरू नै हुनसक्छ कि त रियलवाला नै हुनसक्छ, हामीलाई थाहा हुँदैन नि त। अनि त्यहाँबाट हामीले कि त पैसा तिरेर हामीले रिस्क लिएर त्यहाँबाट पाउन नि सक्छ, हामीले टपअप गर्ने त्यो के को लागि टपअप गरेको त्यो पाउन सक्छौँ, नत्र तिनीहरूले पैसा लिएर हामीलाई ब्लक गरेर तिनीहरू स्क्याम पनि भन्न सक्छ, स्क्यामरहरू हुनसक्छ।
अब म अर्को एउटा इक्जाम्पल दिन्छु है त, है भन्नु म त्यहाँ आउँछु, यहाँ यिनीहरू सुन्छ।
ब्याङ्कमा लार्ज अमाउन्ट कस्टमरहरूको डाटाहरू स्टोर गरेको हुन्छ नि त। अब ह्याकर चाहिँ अब यसमा थ्रेट हुने भयो, अनि त्यो कस्टमरको डाटाहरू चाहिँ रिस्कहरू हुने भयो, अनि कस्टमरहरूको इन्फर्मेसन यताउति चाहिँ भल्नरेबिलिटी हुन्छ।
यस्तो फेरि भन त एकचोटि मैले।
एउटा यो ब्याङ्कमा कस्टमरको डाटाहरू एकदम ह्युज अमाउन्टमा स्टोर गरेको हुन्छ नि त।
यो भन्छ।
अब अनि ह्याकर चाहिँ त्यहाँ थ्रेट हुने भयो होइन, अनि रिस्क भनेको चाहिँ कस्टमरको डाटाहरू स्टोर हुने भयो, यताउति भयो, अनि ब्याङ्क चाहिँ भल्नरेबिलिटिज हुने भयो क्या।
मैले एउटा मुभी
त्यो विकनेस चाहिँ ब्याङ्कको
ओ, सो अब तिम्रो इक्जाम्पल ठिक छ होइन, तर तिमीले के भन्न सक्यो भन्दाखेरि ब्याङ्कको सिस्टम चाहिँ भल्नरेबिलिटी भयो क्या, ब्याङ्कको सिस्टम भल्नरेबिलिटी भयो, थ्रेट भनेको ह्याकर भयो, अनि रिस्क भनेको चाहिँ त्यो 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 ह्याकरले गर्दाखेरि त्यसको ह्याकरले डाटा पाउन सक्छ, त्यो चाहिँ त्यसपछि भयो क्या। यस यस यस, ठिक ठिक ठिक।
अर्को भनौँ, त्यो हजुरले
मेरो पालो भयो। के अरे अर्को इक्जाम्पल के छ भन्दाखेरि सपोज होइन, सोच्नु दियो है, मैले एउटा वेबसाइट भेट्टाएँ अरे है, अनि त्यो वेबसाइट चाहिँ के छ अरे भन्दाखेरि win iPhone within 2 minutes छ अरे होइन। त्यो वेबसाइटमा चाहिँ त्यसपछि अनि त्यो वेबसाइटमा म अब त्यो वेबसाइटमा म गएँ अरे होइन, अनि त्यो वेबसाइटमा चाहिँ अनि त्यसपछि के अरे अनि मैले लाइक सपोज त लेजिटिमेट वेबसाइट हो अरे कि, त्यो लेजिटिमेटै वेबसाइट हो कि 2 मिनट आइफोन जित्छ अरे कि होइन, तर त्यो वेबसाइट चाहिँ सिक्योर छैन अरे कि, फेरि यति सिक्योर छैन अरे होइन। त्यो वेबसाइटमा मैले लगइन गरेँ अरे होइन। अब यो सिनारीमा होइन थ्रेट भन्ने रिस्क के होला?
रिस्क भनेको चाहिँ हजुरले त्यहाँ आफ्नो इन्फो गुमाएर अरूले स्टिल गर्न मिल्यो। थ्रेट भनेको चाहिँ त्यो साइट नै भयो, किनकि त्यो त्यसमा भल्नरेबिलिटी छ नि त। त्यो थ्रेट होइन, थ्रेट भनेको चाहिँ त्यो जुन चाहिँ मान्छेले ह्याक गरेर हजुरको इन्फो लिनु खोजेको त्यो चाहिँ हजुरको थ्रेट भयो, थ्रेट चाहिँ साइट भयो, हामीले चाहिँ रिस्क लिएको हो।
होइन, ल एकचोटि अनलाइनले भन्नु एकचोटि मैले भर्खर दिएको सिनारी सुनेको छ भने के हो यसको, के होला थ्रेट भन्ने रिस्क के होला?
एकचोटि फेरि सुनिदिउँ न प्लिज।
सपोज एउटा वेबसाइट छ अरे, त्यो वेबसाइटमा चाहिँ 2 मिनटमा आइफोन जितिन्छ अरे होइन, लाइक साँच्चीकै जितिन्छ अरे कि त्यहाँ 2 मिनटमा आइफोन है। तिमी त्यहाँ गएर त्यो वेबसाइटमा लगइन गरेर तिमीले त्यहाँ अकाउन्ट बनाएर होइन, अकाउन्टमा तिमीले इन्फर्मेसनहरू दियो अरे आफ्नो होइन। अब तर त्यो जुन वेबसाइट छ नि त्यो वेबसाइट चाहिँ सिक्योर छैन अरे कि, अब एकदम इन्सिक्योर छ अरे कि त्यो वेबसाइट। अब त्यसमा थ्रेट भल्नरेबिलिटी रिस्क के होला?
त्यसमा थ्रेड त्यो आइफोन जित्ने भन्ने त्यो थ्रेड भयो, भल्नरेबिलिटी त्यसको सिस्टम सिक्योर नभएको भयो, रिस्क हाम्रो डाटा जाने भयो होइन।
त्यसको सिस्टम भयो, रिस्क हाम्रो डेटाहरू भयो।
भल्नरेबिलिटी रिस्क मिल्यो, तर थ्रेट भनेको चाहिँ ह्याकरहरू भयो क्या, बुझ्यौ? थ्रेट भनेको चाहिँ जसले चाहिँ अट्याक गर्न सक्छ, जसले गर्दा चाहिँ हामीलाई रिस्क हुनसक्छ, जसले गर्दा चाहिँ हामीलाई इम्प्याक्ट पर्न सक्छ नि। यसमा चाहिँ ह्याकरले ह्याक गर्न सक्छ नि त होइन। सो ह्याकर चाहिँ थ्रेट भयो कि, भल्नरेबिलिटी सिस्टम भयो। रिस्क भने चाहिँ मैले जे डाटा राखेको छु त्यो डाटा जाने भयो क्या त्यहाँ, बुझ्यो?
बुझ्यो।
बुझ्यो है?
बुझ्यो।
बुझ्यो सर।
ओके ओके ओके। ल अनि हामी कहाँ थियौँ यहाँ? यति तिमी एउटा इक्जाम्पल दियो त।
हजुर, क्रिस्टोफर नोलनको त्यो Catch Me If You Can हेर्नु भएको छ?
त्यो लियोनार्डो डिकाप्रियोको।
त्यसमा त्यो हुन्छ नि ब्याङ्किङको सिन, त्यो केटी काउन्टर बसेको हुन्छ, राम्रो केटीलाई हेर्ने, सर्ट युज गर्ने, अनि त्यसपछि त्यसबाट त्यो इलिगली स्ट्याम्प गरेको हुन्छ नि, त्यसलाई दिने अनि पैसा लिने क्या। त्यसमा थ्रेट चाहिँ हुने भयो त्यो ऊ के भन्थ्यो लियोनार्डो हुने भयो होइन, भल्नरेबिलिटी चाहिँ त्यो केटी हुने भयो, रिस्क चाहिँ आफू पक्रिन्छ तर पैसा पाइन्छ, त्यो चाहिँ फेरि एउटा फाइदा जस्तो हुने भयो क्या।
पक्रिने नै रिस्क भयो नि त्यसमा त। रिवार्ड त छँदैछ नि, त्यो रिवार्ड।
रिवार्ड हुने भयो, त्यहाँ पैसा पाउने भयो, त्यो फेक चेक हुन्छ, तर त्यो फेक चेक दिएर कि त हामीले लिजिटिमेट पैसा पाउने भयो, कि त हामीले त्यो केटीलाई त्यो झुक्काउन नसकेर हामी नै पक्राउनु भयो भनेको क्या मैले चाहिँ।
ठिकै छ, ठिक। एकचोटि तिमी भन न इक्जाम्पल, तिमी बोलेकै छैन अघिदेखि एकचोटि पनि। एउटा सिम्पल इक्जाम्पल दियो, थ्रेट भल्नरेबिलिटी रिस्क के होला? म तिमीलाई बुझाउँछु, सुन है, ध्यान दिएर सुन है त। म यसरी आएँ होइन, म यसरी आएँ, यो यस्तो रिमोट बोकेर आएँ होइन, म तिमीलाई यस्तो हान लाएँ होइन। अब यसमा के होला थ्रेट रिस्क भल्नरेबिलिटी? थ्रेट को हो? थ्रेट के हो? म थ्रेट हो। त्यसमा भल्नरेबिलिटी के होला त? भल्नरेबिलिटी चाहिँ अब यसमा तिमी भयो कि तिमी विक भयो कि तिमी विक भयो, तिमीले मलाई डिफाइन गर्न सकेनौ। भल्नरेबिलिटी रिस्क चाहिँ के भयो त? कुटा खान सक्छौ भन्ने कुटिसकेको छैन अहिले म। अब त्यो
थ्रेट चाहिँ किन आयो त्यो कुरा?
हो, बुझ्यो नि, त्यति बुझ्यो, एक कुरा बुझ्यो। अब यस्तै इक्जाम्पल दिनु, सिम्पल इक्जाम्पल दिनु एउटा ल।
मार्सल आर्ट्स चाहिँ एन्टिभाइरस।
सिम्पल इक्जाम्पल दिनु न। अनि चिलमा थियो कि नाच्थ्यो कि तिमी भन त भन।
सरले होमवर्क मतलब हामीले होमवर्क नगर्दाखेरि सरले हामीलाई कुट्ने हो कि भन्ने भयो। अनि फेरि इक्जाममा प्र्याक्टिकल कम गराउने गर्ने।
जस्तै ल तिम्रो इक्जाम्पल जाउँ है ल। सपोज ल मैले चाहिँ होमवर्क गरिनँ अरे, सरले चाहिँ मलाई कुट्न आयो अरे होइन, यसमा थ्रेट रिस्क भन्ने के हो?
थ्रेट सर भए होइन, म उयो भर्नरेबिलिटी भए, रिस्क चाहिँ अब प्र्याक्टिकल काटिने हो कि होइन, इक्जाममा फेल हुने हो कि भन्ने।
ठिक छ, जसरी यतिसम्म बुझ्यो तिमीले होइन। केही क्वेसन छ भने सोधिहाल ल, फेरि किनभने अहिले बुझ्नु भने पछि गएर क्रेजी हुन्छ पछि फेरि है। ल यसमा अरूलाई केही क्वेसन छ यसमा? अनलाइनमा केही क्वेसन छ यसमा? केही नबुझेको? हेलो अनलाइन विनय?
नाइ छैन,
बुझिरहेछ।
बुझिरहेको छ भाइ।
ठिक छ है। ल एकचोटि अनलाइनले नै इक्जाम्पल दिउँ त, सुनिदिउँ न।
हामीले कुनै पनि थर्ड पार्टीबाट गेम डाउनलोड गर्नु भने हाम्रो सिस्टम ह्याक हुनु, हामीले थर्ड पार्टीबाट गेम डाउनलोड गर्नु थ्रेट भयो, अनि त्यसपछि त्यसलाई डाउनलोड गर्नु हाम्रो भल्नरेबिलिटी विक भयो, हाम्रो सिस्टम ह्याक हुनु रिस्क भयो।
ल तिमीले अब ल म भन्छु है त, यही कुरा भन्छु है म। तिमी थर्ड पार्टी एप्लिकेसनबाट तिमी GTA 5 को मोड डाउनलोड गरेर होइन, GTA 5 को मोड डाउनलोड गर्यो अरे, अनि त्यसपछि तिमीले त्यो चलायो अरे। अब यसमा थ्रेट के हो, रिस्क के हो, भल्नरेबिलिटी के हो? क्वेसन बुझ्यो? अनलाइनमा सोधेको, अनलाइन सोधेको मैले,
सबलाई सोधेको कि अघिको जसले बोलेको उसलाई चाहिँ सोधेको?
अनलाइनमा सोधेको, अनलाइनलाई।
यहाँ थ्रेट हामीले डाउनलोड गरेको मतलब त्यो थर्ड पार्टी वेबसाइट भयो, भल्नरेबिलिटी हामीले डाउनलोड गर्नुभयो मतलब होइन, अनि त्यसपछि रिस्क हाम्रो सिस्टम ह्याक हुने, यति नै हो नि होइन र?
ल ल यो यतिमा सुन है त। थर्ड पार्टी एपबाट डाउनलोड गरेँ मैले होइन, अब यसमा थ्रेट चाहिँ के हुने भयो त? ह्याकर हुने भयो क्या। अब कसले ह्याक गर्न सक्छ होइन, अब अट्याकर हुने भयो क्या थ्रेट चाहिँ। मैले ह्याक गरेँ भने मै थ्रेट हुने भयो क्या। बुझ्यौ? थ्रेट बुझ्यौ?
बुझेँ, त्यो वेबसाइट चलाउने मान्छे थ्रेट हुने भयो नि त हाम्रो लागि।
होइन होइन होइन, वेबसाइट,
ह्याकरले त हाल्छ नि अब थर्ड पार्टी वेबसाइटमा कुनै पनि मोडहरू,
ए वेबसाइटलाई बनाउने मान्छे भनेको
मतलब त्यो मोड हाल्ने मान्छे थ्रेट भयो नि त, अनि त्यो मोड अब ह्याकरले नै त हाल्छ नि, अरू कसैले हाल्दैन।
हो।
हो, सही सही, ल हो, त्यही पनि थ्रेट भयो, त्यो थ्रेट भयो होइन। भल्नरेबिलिटी भनेको चाहिँ त्यसमा जुन त्यो जुन एप्लिकेसनमा जुन लुप होल छ नि, जुन एप्लिकेसनमा ह्याक हुन सक्ने जुन त्यो क्षमता छ नि, त्यो भल्नरेबिलिटी हो। रिस्क भनेको चाहिँ अब ह्याक हुनसक्छ हामी भन्ने कुरा चाहिँ रिस्क भयो, बुझ्यौ?
यस, बुझ्यो मैले त।
बुझ्यो सर, बुझ्यो।
को को छ एकचोटि सबैजनाले बुझ्यो भन्नु भन्नु त, बुझ्यो छ भने त भनौँ त।
बुझ्यो।
कहाँ बुझ्यो।
को को हो यहाँ? विनयले बुझ्यो? विनयले?
हजुर, मैले बुझेँ।
अलिजले?
हजुर हजुर, बुझ्यो।
ओम?
बुझ्यो।
जियाले?
हजुर।
नितेशले?
सर, बुझ्यो बुझ्यो।
नुनाले? हेलो नुना।
बुझिरहेको छु सर।
ए ओके, तिम्रो साउन्ड सानो आएको छ ल, अलि बोल ल अहिले बोल्दाखेरि। ल ठिक छ होइन? यो क्लियर हो सबैलाई होइन? कति बज्यो? सो ल अब यो टर्म्सहरू तपाईँहरूले धेरै सुनेकै छ होला होइन? यो सुनेको छ होला। ल एकचोटि एउटा इक्जाम्पल फिसिङबाट सुरु गरौँ है। ल फिसिङ भनेको के होला त? ल
त्यो अब भनेको थियो नि तपाईँको
कुन होला, कुन होला?
म बोल्न सक्छु?
बोल बोल।
अघि त्यो तपाईँले भन्नुभएको थियो नि, आइफोनको इक्जाम्पल दिनुभएको थियो नि, हो त्यसलाई नै फिसिङ भनिन्छ।
हो, यस, करेक्ट।
डाटा
डाटा फिसिङ भनेको फरक हो।
फिसिङ भनेको सिम्पली अहिले हामीले भने जस्तै होइन, यो चाहिँ के भन्दाखेरि एउटा अब सपोज मलाई म्यासेजमा चाहिँ के आयो भन्दाखेरि win iPhone go to this link भनेर आयो अरे होइन। अब त्यो लिङ्कमा गएपछि त त्यसपछि त अनि त्यसमा त के अरे साइन इन भनेर आयो, फेसबुक जस्तै छ, साइन इन गरेपछि एउटा ह्याकरले पायो क्या अब, बुझ्यो?
के भन्छ, you have won this much, यो एकाउन्टमा यति यति पठाऊ भनेर क्या त्यो।
हो, त्यस्तो नि भयो। फिसिङ त धेरै इक्जाम्पल हुन्छ। अब बेला बेला इसेवा म इसेवाबाट बोलेको भनेर फोन गरेर ओटिपी भन्नु भनेर भन्छ नि, त्यस्तो कुरा नै फिसिङहरू भयो क्या, बुझ्यो? अब म एउटा मैले अस्ति भर्खरै भेटाएको एउटा केस देखाउँछु है। स्क्रिन देखिरहेको छ मेरो?
छैन, कालो।
ब्ल्याक देखिरहेको, पुरै कालो।
सर ब्ल्याक देखिरहेको, कालो कालो।
अब
आयो आयो। ए अलिकति स्लो रहेछ त्यसो भए।
अब गुगल देखिरहेको छ।
आयो आयो, स्क्रिन आयो?
आयो आयो।
आछ सर, आछ।
अँ, आइरहेछ।
आयो, ल ठिक छ।
आयो आयो आयो।
यो हेर है एकचोटि, यो वेबसाइटलाई ध्यान दिएर हेर त एकचोटि है।
Royal Class.
यो वेबसाइटलाई ध्यान दिएर हेर न, यसमा के के सस्पिसियस भेटाउँछ तिमीहरूले?
We build your dream.
Brighter future यार।
Contact us. त्यो कन्ट्याक्ट असमा लाउनु त एकचोटि।
अनि अहिले नलाउने, एकछिनमा लाउँछ।
Read more.
ल है, अनलाइनले हेऱ्यो वेबसाइट होइन?
हजुर हजुर।
हेऱ्यो।
ल ठिक छ। यसमा अब यहाँ पनि हेर ल, यसमा सस्पिसियस कुराहरू के के छ? नेपाली होइन?
किन यहाँ सेतो मान्छे छ?
खोइ केही देखेन, सबै क्लियर देखिरहेको।
ल अब के के भनेको तिमीले?
केही सस्पिसियस देखाएको छैन कि।
हो, केही देखाएको छैन अहिलेसम्म, केही सस्पिसियस देखाएको छैन नि होइन? अब हेरे, अब अझै अझ तल जाउँ। यसमा पनि केही सस्पिसियस छैन नि होइन?
छैन।
नाइ, छैन।
छैन, अहिलेसम्म छैन है। अब के सस्पिसियस छ अब?
ए लोरेम लोरेम त लेखाएको रहेछ त्यो।
जुन त्यो रिभ्यू
हो ल नै हेर त यार।
रिभ्यू दिनेमा एउटै छ।
लरेन।
रिभ्यू दिने मान्छे सेम छ।
सर लोरेमहरू लेखाएको रहेछ।
अनि यो पनि फेरि इन्डिया केरेला भनेको रहेछ, तर ब्याकग्राउन्डहरूमा जुन यो गोरेहरू छ फेरि त्यसले गर्दा नि
उम्,
हो
हुनसक्छ कि।
हो।
अब हेर त, अब यसमा सिम्पली अब लोरेम इप्सम भनेर त्यो स्याम्पल टेक्स्ट छ, अनि यो केटीको नाम डेभिड छ होइन? अनि त्यसपछि के अरे, अनि यहाँ पनि ऱ्यान्डम रेट्रो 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 मात्रै छ, retro logo retro logo retro authentic retro logo name and surname premium quality. हो, कहाँबाट थाहा गरेर। ल अब केरालामा छ यो होइन, सबै कुरा छ। अब यसमा अब यो लिङ्कमा के होला, यो अबाउटसमा के होला?
अबाउट यही नै होला नि।
लोरेम होला त्यसमा नि।
त्यही होला, अर्को पेजै छैन।
नथिङ, अबाउट असमा त केही छैन नि त होइन।
पेजै छैन।
भनेपछि यो सस्पिसियस छ कि छैन यो है?
यो त फुल
अब अरू हेरौँ है, सर्भिसेसमा हेरौँ, यहाँ नि केही छैन।
अन्डर कन्स्ट्रक्सन।
ल अनि त्यसपछि यहाँ हेरौँ न, ल यहाँ नि केही छैन, यहाँ पनि केही छैन कि ल होइन। बुझ्यो नि, सिम्पली वेबसाइट चाहिँ एकदम एआईले बनाएको वेबसाइट जस्तो छ नि होइन। अब यो वेबसाइट सस्पिसियस छ कि छैन? अब चाहिँ
अब त फुल रिस्कमा।
फुल रिस्क हो, गुड है। अब त्यसपछि झलक्कै हेर्दाखेरि त ल सपोज अब युजली अब के हुन्छ भन्दाखेरि ब्याङ्कमा छ अरे सपोज होइन, ब्याङ्क छ अरे, अब ब्याङ्कमा अब स्प्याम मेल आउँछ नि जुन मेल आएर होइन, आइफोन जित्नु भनेर मेल आएर के के आएर होइन, त्यसमा ब्याङ्कमा काम गर्ने सबैजना टेक्निकल मान्छे त हुँदैन नि त। ब्याङ्कमा काम गर्ने त मान्छे त अब कोही मान्छे अब त्यो ऊ मात्रै सिक्युरिटी गार्डलाई त मेल आउँदैन, तर लाइक कोही मान्छे त यतिकै त्यो फाइनेन्सियल हेर्ने कुराहरू मात्रै, त्यो सिम्पली उनीहरूलाई त त्यसै काम छ नि त, पैसा गर्ने मान्छे होइन, त्यो मात्रै गर्ने मान्छे। त्यसै गरी अब कोही मान्छे अब त्यो ब्रान्ड म्यानेजर होला होइन, मार्केटिङ हेर्ने मान्छे होला, कोही मान्छे अब त्यो अर्कै हेर्ने मान्छे होला, सबैजना टेक्निकल हुँदैन नि त ब्याङ्कमा होइन। अब तिनीहरूलाई मेल गयो, मेल गएर अनि त्यसपछि के अरे अनि यहाँबाट यो गर्नु अनि सही हुन्छ भने मेल गएपछि तिनीहरूले खोलिहाल्छ नि, ठुलो कुरै भएन यो त होइन, खोलिदिन्छ। अनि त्यसपछि के अरे अनि हेर्दा त गुड छ नि त हेर्दाखेरि ल के छ र यसमा त होइन। अब टेक्निकल नन टेक्निकल मान्छे त त्यो लोरम इप्सम पनि यो नर्मल कुराहरू बुझ्छ के
त्यसकै माथिको काउन्ट भएर आउँछ क्या।
काउन्ट भइरहेको क्लाइन्टहरू
Happy client, active experts, developer and अनि कम्प्लिटेड प्रोजेक्ट।
developer
कति थोरै त त्यत्रो वेबसाइट बनाए पनि।
फिचर नयाँ नयाँ हुनसक्छ नि होइन, सपोर्ट गर्नलाई।
अनि त्यहाँ मान्छे एक्सपिरियन्स लिएर होला नि त, कतै न कतै त।
चाहिन्छ छैन यार, जे होस् एकदम सस्पिसियस वेबसाइट भयो नि अहिले आएर होइन। अब एकदम हावा छ, सायद यो कन्ट्याक्ट पनि चल्दैन होला, अब माथिकै त लिङ्क होस् होला,
इमेल र पासवर्ड सोद्धा।
केही सोध्दैन, केही छैन, नथिङ। अब यसमा अब यो सस्पिसियस छैन होइन, तर अब मैले अस्ति भेटाएको वाला फेरि यसको पनि अर्कै हो कि, यसको पनि छुट्टै हो क्या। यसमा के थियो भन्दाखेरि DASHG dash ग्राम भन्ने एउटा छ कि एउटा। अब यसमा खोले चाहिँ के खुल्छ त हेरौँ है। यसमा चाहिँ अब एग्रिमेन्ट रिभ्यू भनेर अनि डकुसाइन अझ हेर यहाँ हेर है, डकुसाइन छ है। अनि click continue and paste control V रे कि ल, कुनै वेबसाइटले कन्ट्रोल भी भनेर लेख्छ, तिमीले देखाएको तिमीहरूले देखाएको छ कन्ट्रोल भी भनेर लेखेको, क्रेजी हो नि यो त होइन। अनि साइन इन माइक्रोसफ्ट अकाउन्ट, अझ यहाँ सेक्योर बाई माइक्रोसफ्ट भनेर ग्रिन कलरको छ क्या ताला। यो चाहिँ माइक्रोसफ्ट भने ब्लू इस समथिङ एस्थेटिक हुन्छ नि त हल्का होइन। यो पनि कम्प्लिटली सस्पिसियस छ नि त यो त। यो पनि यो चाहिँ के भन्दाखेरि सिम्पली ड्यास यो रोयल बिल्ड सँगसँगै आएको एउटा ऊ हो कि बुझ्यो होइन। अब जस्तो यहाँ हेर्दाखेरि चाहिँ यो डकुसाइन भन्नेको यो चाहिँ डकुमेन्टको रिलेटेडको यो चाहिँ एउटा लगइन पेज जस्तो देखिरहेछ, हेर न
त्यो चाहिँ भाइरस हो, त्यो भाइरस कि त मालवेयर हो, किन कम्प्युटरमा जाँदैछ नि त।
म भन्छु जस्तै चाहिँ डकुसाइनको यो चाहिँ सिम्पली नर्मल मान्छेले के बुझ्छ त भन्दाखेरि यो चाहिँ डकुसाइन भन्ने एउटा वेबसाइटको लगइन पेज भनेर बुझ्छ नि त मान्छेले होइन। अब जस्तै मैले यो बेला के गरेँ भन्दाखेरि मैले यता पछि डकुसाइन भनेर हेरेँ कि एकचोटि एक्चुअलमा के रहेछ त भनेर है। डकुसाइन भनेर यस्तो खोलेको है, डकुसाइनको लोगो यहाँ हेर अनि डकुसाइनको लोगो यहाँ हेर ल, देखि अनलाइन देखिरहेछ
त्यसको
देखिरहेको
हो। सो यो सस्पिसियस छ कि छैन अब यो
छु।
हो। अब यसमा अब सिम्पली मैले यहाँ कन्टेन्ट माइक्रोसफ्ट गरेर केही गरेँ भने मेरो अकाउन्ट जान सक्छ।
हामीले त्यो जस्तै सेभ गऱ्यो भने चाहिँ एकैछिन लगिन्छ जस्तो लाग्यो। जस्तै सेभ गऱ्यो भने नि हामीले त्यो कम्प्युटरले त के के हाल्न थाहा पाउने बित्तिकै त्यो त अटो हालिदिन्छ।
अनि त्यसपछि अनि अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि अब डकुसाइन यसमा के छ डोमेन, यसमा docusign.com छ होइन है।
यसमा त कतिवटा
यसमा के छ एकचोटि हेर न एकचोटि, यसमा त फाइनेन्स यो लास्टमा workers.dev छ कि लास्टमा यो फेरि
फाइनेन्स वर्कर्स
बुझ्यो नि। सो अब यो चाहिँ एउटा simple example of phishing
develop page जस्तो।
dashboard जस्तो, त्यो एडमिन पेज जस्तो ऊ अलिअलि त्यस्तो त्यस्तो देखिन्छ। जे अब भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ सिम्पली यस्तो हेर्दा झलक्कै हेर्दाखेरि ल गुड छ नि त ल, किनभने लाइक अब हेर्दाखेरि कलर्सहरू राम्रो छ, झलक्कै हेर्दा ठिक ठिकठाक ठिकठाक छ, कन्टिन्यू माइक्रोसफ्ट, सेक्योर बाई माइक्रोसफ्ट लेखाएको छ होइन त, हेर्दा त गुड छ।
यो त पढे लेखेको मान्छेलाई पनि फिसिङ गर्नको लागि अलिकति एडभान्स फिसिङतिर जान्छ होइन?
तर यस, अब त्यही त यो कुरा त नर्मल मान्छे पढे लेखेको मान्छेले हेर्दा पनि यो त लाइक नर्मल पेज जस्तो देखिन्छ नि त झलक्कै हेर्दाखेरि होइन त।
पढ्नु पऱ्यो तलको त्यो कन्ट्रोल भी भनेपछि त्यसरी चाहिँ बुझिन्छ।
अब यस्तो फेरि अब भ्याउँदैन भ्याउँदैन क्या त्यो पढ्न क्या। तिमीलाई अब अफिसमा कहीँबाट तिमीलाई अब सपोज अब अर्को इक्जाम्पल के हुनसक्छ भन्दाखेरि अफिसमा चाहिँ तिमीलाई तिम्रो ओनरको नाम चाहिँ म अरे, म ओनर अरे होइन, एन्जस म ओनर अरे। अब तिमीलाई मैले मेरो इमेलबाट एन्जस तर पछाडिपट्टि यस्तै गरेर पछाडिपट्टि जे पाइ लेखेर अगाडि चाहिँ एन्जस लेखेर पठाएँ अरे मैले होइन, मेल पठाएँ अरे। अब तिमी चाहिँ सपोज लाइक अलिअलि पढेको तर एकदम हतारमा काम गर्ने मान्छेहरू के, ल एन्जस सरले के पठाएछ भनेर यसो खोल्दाखेरि लिङ्क खोल्छौ, ल भरिदिउँला भनेर ल लिङ्क भरिन्छ नि त, सरले पठाऊ लिङ्क भर्न मेरो स्यालेरी काटिदिन्छ जस्तो हुन्छ नि त होइन। सो त्यस्तो बेलालाई पढ्ने मान्छेले यस्तो कुरा पनि झुक्किन्छ क्या, बुझ्यो? अब यो यसमा कसरी फिसिङ हो बुझ्यो सबैले? सबैले बुझ्यो? अनलाइनै बुझ्यो?
बुझ्यो।
बुझ्यो।
ओ ल ठिक छ। अब फिसिङ भनेको चाहिँ त्यो हो। अब अरू फिसिङको के इक्जाम्पल छ त?
जस्तै हाम्रो फेसबुकतिर एड आइरहेको हुन्छ सट्टाबाजीको, अनि त्यसमा थिचेर हामी आफ्नो इन्फर्मेसन हालिदिन्छौँ त्यो ड्याम।
सो अब फिसिङसँगै जोडिएको अर्को एउटा टर्म पनि छ कि, त्यसलाई चाहिँ सोसल इन्जिनियरिङ भन्छ कि है। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि सोसल्ली इन्जिनियर गर्ने, अब सिम्पली त्यही नै हो होइन। अब मैले चाहिँ अहिले आएर उसलाई भनेँ अरे होइन, ब्रो तिम्रो चाहिँ के अरे यो ल्यापटप खतरा रहेछ यार होइन, म के चलाउँछु नि होइन, देऊ न भने। अब ऊ त सिम्पली म त पढाइरहेको छु सर उसको होइन, उसले त मलाई दिन्छ सिम्पली होइन। मैले ल्यापटप लिएँ अरे, ल्यापटप लिएर जस्तो खतरा रहेछ यार, चला जस्तो गरेँ अरे होइन, मैले चला जस्तो गरेर अनि चला जस्तो गरेर अनि त्यसपछि मैले अनि त्यसको अनि त्यहाँ अब भाइरस हालेँ, मालवेयर हालेँ, के के हालेँ, के के हालेँ, ल सही हो ल जाऊ भनिदिएँ क्या। ऊ सोसियली इन्जिनियर भयो कि अब ऊ। सो फिसिङसँगै जोडिएको अर्को टर्म पनि सोसियल इन्जिनियरिङ।
गर्छ, त्यसपछि त्यसले त्यो फरवर्ड गरिदिन्छ क्या डाटा, कल आयो भने पनि एसएमएस आयो भने सबै फरवर्ड गरिदिन्छ नि।
डाटा जति सबै त्यो नम्बर त्यो फर्जीमा छ नि, फर्जीमा त्यो इन्टेलिजेन्सको एउटा केटीले नि क्लिक गर्नुहुन्छ त। फर्जी हेर्नु,
शाहिद कपुरवाला।
त्यो फर्जी हेर्नु त, त्यसमा एउटा केटी हुन्न त्यो ब्युरोको एउटा, अनि त्यो केटीको थ्रुबाट त अनि कोही कोही त्यो एउटा खोल्या हुन्छ क्या ग्रुप जस्तै क्या काउन्टर फिटिङहरूलाई पक्रिनलाई।
अँ अँ अँ
अनि त्यो केटी त्यसमा काम गरेर हुन्छ नि त, सबै उनीहरूकै म्यासेजमा आउने क्या, वाट्सएप ग्रुप बनाएको हुन्छ होइन, अनि तिनीहरू म्यासेज आएपछि त्यो केटाले त्यहाँ सिएमडी चलाउँछ, जे के हाल्यो होइन, त्यो चलाएपछि अब जस्तो त्यो म्यासेजमा जे जे आयो नि त्यो फोनमा उसकोमा पनि आउने क्या सेममै।
त्यो फरवर्डेड भइहाल्छ।
ठिक हो, त्यस्तै हो। सो सोसल अब भनेको चाहिँ अब मान्छेले चाहिँ आफ्नो सोसल स्किल्स युज गरेर अरूलाई चाहिँ अब ह्याक गर्ने भयो क्या, बुझ्यो? अब अर्को इक्जाम्पल के हुनसक्छ भन्दाखेरि यो चाहिँ मैले पर्सनली ट्राई गरेको कुरा हो यो चाहिँ होइन, यस्तो चाहिँ म भन्दिनँ, अरूलाई गरेर चाहिँ भन्दिनँ होइन। एउटा मेरो साथी थियो होइन, अब त्यो साथी चाहिँ के थियो भन्दाखेरि उसको चाहिँ पासवर्डहरू चाहिँ सबै पासवर्ड चाहिँ नोटप्याडमा थियो कि, सबै नोटप्याडमा थियो। नोटप्याडमा इन्क्रिप्सन पनि केही थिएन, पासवर्ड पनि केही थिएन, नोटप्याड सिधै उसको फोनमा छिर्न सकिन्थ्यो क्या। अब साथी फेरि ऊ चाहिँ केटी थियो, उसलाई चाहिँ लाइक फोटोहरू खिच्न एकदम मनपर्ने थियो कि, उसलाई चाहिँ जहिले फोटो खिच्न मनपर्छ कि होइन। अब मैले उसको के गरेँ त भन्दाखेरि उसको चाहिँ ल म तिम्रो फोटो खिचिदिन्छु ल भनेर फोटो खिच्न चाहिँ फोन मागेँ। अनि त्यसपछि फोटो खिच्दाखेरि मैले के गरेँ भन्दाखेरि होइन, यहाँबाट यसरी खिच्दा त मजा आउँदो रहेछ यार, फोटो राम्रो आउँदो रहेछ, फ्रेम जस्तो हुँदो रहेछ भनेर फोनमाथि फोन राखेर फोटो खिच्दा चाहिँ गरेँ। मसँग उसको फोन छ यहाँ, मैले यसको यस्तो फोन पख म सेटिङ मिलाउँछु भनेर यस्तो नोटप्याड छिरेँ, नोटप्याड छिरेर उसको पासवर्डमा सबै यहाँबाट फोटो खिचिदिएँ होइन। पछि फेरि हटाएँ, यो फोटो डिलिट गरेँ एकछिन सेटिङ मिल्न भने पछि फेरि फोटो फेरि खिचेँ कि, अनि हेर्दा फोटो राम्रो छ फोटो देखाएँ मैले, बुझ्यो? अब मसँग उसको के आइसक्यो, उसको सबै पासवर्ड आइसक्यो मसँग उसको।
अब होइन धेरै हुनसक्छ, पासवर्ड धेरै सेमै हुन्छ कि, यसो विचार गर्ने नि हामीले बिर्सिन्छ भनेर सेमै हुन्छ।
हरेक प्लेटफर्ममा सेम हुन्छ कि त एट the rate कि त सर्टेन कुराहरू चेन्ज हुन्छ। हो, सिम्पल ह्युमन एरर भयो क्या यो चाहिँ भनेको चाहिँ, किनभने अब सो लाइक अब एउटा भनाइ पनि छ क्या साइबर सेक्युरिटी वर्ल्डमा।
इन्सिडेन्ट भनौँ, मेरो साथीको फ्री फायर गर्छु क्या होइन, टप गर्नु जाँदाखेरि लगइन पासवर्ड दिएर केही गरेर दिएको थियो कि होइन। अनि उसले चाहिँ होइन लगइन पासवर्ड दिएर भोलि बिहान उठ्दाखेरि चाहिँ गुगल अकाउन्ट सुरु पुरै त्यो लक्टेड थियो कि होइन। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि होइन ऱ्यान्डमली हाल्न थाल्यो कि होइन, ABCDE अनि के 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 राख्न थाल्यो। लास्टमा त पासवर्ड 12345 राखेको रहेछ कि त्यो ह्याकरले होइन। खोल्न खोजेको खोलिरहेको क्या, 12345 रहेछ पासवर्ड।
ए हो, सो लाइक अब त्यही कुरा म के भन्छ भन्दाखेरि अब साइबर सिक्युरिटीमा चाहिँ एउटा के भनाइ छ भन्दाखेरि होइन, के भनाइ छ भन्दाखेरि सबभन्दा भल्नरेबिलिटी कुरा गरेँ मैले अघि, सबभन्दा मोस्ट भल्नरेबल कुरा भने चाहिँ ह्युमन छ क्या। ह्युमन्सले नै गर्दाको सर्टेन कुराहरू कति कुराहरू हुन्छ क्या। अब मैले अघि भने जस्तो मेरो साथीको इजिली ह्याक भयो होइन। अब मैले उसलाई पछि गएर भन्ने, मैले भित्र फोटो हेर भनेपछि देखाइदिएँ, पासवर्ड देखाइदिएँ मैले उसलाई होइन, पछि सबै चेन्ज गरेँ उसले होइन। तर अब उसको त ह्युमन एरियाको त म नभए भए त, म उसको साथी नभए भए त अरूले मान्छे भेटा भए त के के गर्थ्यो, के के गर्थ्यो उसको होइन त, बुझ्यो नि। सो
चेन्ज गरे नि हजुरले सिमिलर सोचेर
हो त्यो नि गर्न पाएँ होइन, किनभने अब प्रायः जसो मान्छेले अब यत्रो मैले जिमेल सिमेल सबको पासवर्ड पाएको छु, अब त्यत्रो पासवर्डमा एउटा पासवर्ड त उसले ट्राई गर्छ होला नि त, हरेक मैले पासवर्ड राख्नु खोज्छ कि त्यस्तै राख्छ होला। अब पासवर्ड नेपाल 123 छ भने नेपाल 12345, कि त एट the rate अगाडि एन क्यापिटल। मान्छेलाई के लाग्छ भन्दाखेरि एन क्यापिटल अनि एट the rate राखेपछि पासवर्ड सिक्योर हुन्छ जस्तो लाग्छ यहाँको मान्छेहरूलाई होइन, त्यो राख्छ कि पासवर्ड।
त्यो आउँछ नि त्यो सजेस्ट स्ट्रङ पासवर्ड भनेर, त्यो चाहिँ कतिको इफेक्टिभ हुन्छ?
त्यो एफेक्टिभ हुन्छ किनभने के छ भन्दाखेरि त्यसमा अब
कतिवटा डिजिटको राख्यो भने चाहिँ हल्का सिक्योर त्यस्तो टाइपले भनेको थियो होइन।
यस्तो के यो यसोबाट राख्दा राम्रो के पासवर्ड चाहिँ, पासवर्ड जेनेरेटर है।
एटलिस्ट 8 डिजिट भन्छ क्या।
अब यसमा अब बेनिफिट्स के भयो भन्दाखेरि होइन, अब यसमा बेनिफिट के छ भन्दाखेरि यहाँ सिम्पल पासवर्ड आयो नि त। अब यसमा म लेन्थ पनि गर्न पाएँ क्या, जति धेरै त्यति सिक्योर भयो नि त। मैले यत्रो लेन्थलाई अब यस्तो पासवर्ड राखेँ भने ल ह्याक गरेर देखाएँ पासवर्ड हो भन्ने हुन्छ नि त होइन। यस्तो पासवर्डलाई कसले त भेटाउँछ त होइन। अब मैले त्यो के अरे यस्तो पासवर्ड त अब त्यो
देखेरै हाम्रो कपीमा
होइन, मिममा आउँछ नि।
पहिला हान्नु पऱ्यो भन्दा आफै आफै हान्न सक्दैन होला मान्छे, आफ्नै पासवर्ड
हो त्यही त। अनि यस्तो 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 पासवर्ड राखेको छ भने चाहिँ प्रायःले तर उ गरेको हुन्छ क्या,
गुगलले सेभ गर्ने
पासवर्ड सेभ गर्छ। अब त्यो गुगलको लागि भनेर सिक्योर छ त्यो होइन, तर अब कुनै जमानामा गएर पछि गएर गुगलको त्यो सेभिङ फिचरमा गएर पछि गएर आएको भयो भने पासवर्ड उड्यो फेरि सबैको।
एउटा गुगल मात्रै ह्याक भयो भने त अरू सबैको पासवर्ड थाहा भयो।
गुगलको सेक्युरिटी ब्रिच, सबैको सेक्युरिटी ब्रिच।
तर यसो त प्रायः यो पासवर्ड राख्ने मान्छेहरूले चाहिँ पासवर्डलाई ह्यास बनाएर राख्छ क्या। अब अघि ह्यासको इक्जाम्पल लिउँ है जस्तो होइन, सपोज यो मेरो पासवर्ड छ अरे है, यो मेरो पासवर्ड मैले फेसबुकमा मेरो यो पासवर्ड छ अरे मेरो होइन। अब अहिले फेसबुकले के गर्छ भन्दाखेरि यो पासवर्ड जब उनीहरूले डाटाबेसमा राख्छ नि, ह्यास फर्मबाट राख्छ क्या उनीहरूले, त्यो सिधै प्लेन टेक्स्ट यही पासवर्ड राख्दैन क्या, यसलाई चाहिँ ह्यासमा राख्छ।
यो त प्लेन टेक्स्टमा राख्यो भने
तर अब सपोज ल यसमा नेपाल 12345 छ अरे होइन, सिम्पल पासवर्ड, त्यसलाई चाहिँ फेसबुकले के गर्छ भन्दाखेरि ह्यास बनाएर राख्छ। अघि मैले देखाएको थिएँ ह्यास बनाउनु मिल्छ नि होइन, त्यस्तो ह्यास बनाएर राखेको हुन्छ फेसबुकले होइन। अनि त्यसपछि अनि सपोज कुनै यस्तो खतरा ह्यास हुन्छ कि त्यो अहिले त्यो कन्भर्ट गर्नु मिल्थ्यो, कन्भर्ट गर्न नमिल्ने खालको ह्यास राखिदिन्छ क्या, त्यो ह्यासबाट टेक्स्ट नै आउँदैन क्या, त्यो टेक्स्ट त्यो उ गर्नु मिल्दैन क्या, अनलक गर्नु मिल्दैन कि त्यसबाट क्या। त्यस्तो ह्यास चाहिँ डाटाबेसमा फेसबुकले राख्छ क्या त्यसरी है। अब सपोज म चाहिँ ह्याकरहरूले मैले फेसबुकलाई ह्याक गरिदिएँ, त्यो डाटाबेस पाएर पासवर्डको भने पनि मैले केही गर्नै सक्दिनँ कि, किनभने त्यो ह्यासमा छ क्या। हजुर
क्लाउडफ्लेयरले त लाभा ल्याम्प युज गर्दा रहेछ नि।
हो त्यस्तो गर्छ।
यो ह्यास र इन्क्रिप्सन एउटै हो र फरक फरक हो?
त्यो अब ह्यासिङ भनेको इन्क्रिप्सनकै एउटा पार्ट हो, इन्क्रिप्सन भनेको अलिक ठुलो कुरा हो क्या, ह्यासिङ मात्रै पर्छ, धेरै कुरा पर्छ,
ए ए ए ए
बुझ्यौ?
अँ बुझेँ बुझेँ।
ल अनि त्यसपछि अनि म कहाँ थिएँ यार,
डाटाबेस फेसबुकले अब पासवर्ड स्टोर गरेर राख्ने
जस अनि त्यो अब पासवर्डमा त्यसपछि अनि के अरे यस्तोबाट पासवर्ड निकाल्यो भने चाहिँ अलिक सजिलो हुन्छ। अब जस्तै अब के हुन्छ भन्दाखेरि प्रायः जसो यस्तो पासवर्ड राख्ने मान्छेहरूले चाहिँ पासवर्डको ऊ युज गरेकै हुन्छ क्या, पासवर्ड के अरे म्यानेजर आउँछ, म्यानेजर युज गरेकै हुन्छ। पासवर्ड म्यानेजर नै अब भनरेबल युज गरेको छ, password manager third party use गरेछ भने त्यो ह्याक भएर पासवर्ड पाउन सक्छ, त्यहाँबाट पनि लुपहोल भेटायो होइन त।
यसैलाई ह्याक गरिदियो भने पनि त के होला नि त, यस्तो डाटाबेसमा त होला नि त केही होइन हाम्रो इन्फर्मेसनहरू। त्यो जुन पासवर्ड जेनेरेट गरिन्छ नि त, जेनेरेटलाई नै गर्छ अरे क्या, क्र्याक गर्छ अरे क्या।
अब त्यो एक्सेप्टबाट हो त्यो। तर अब यस्तो
कति पोसिबिलिटी हुन्छ, कुन चाहिँ हो कुन चाहिँ हो।
के अब त्यसमा अलि भने त डिजिटल जे नै ह्याक हुनसक्छ, कतिको टफ भन्ने कुरा मात्रै हो कि। अब त्यसलाई अरू पासवर्डवाला जुन छ नि वेबसाइट, त्यसलाई कसरी कोड गरेको हुन्छ भन्दाखेरि त्यो सिम्पली ऱ्यान्डम वर्ड्स निकाल, यति यति वर्ड्स भनेर कोड गरे हुन्छ, त्यसले ऱ्यान्डम वर्ड निकाल्छ त्यो कोडले होइन। अब सपोज ह्याकर ह्याक गऱ्यो अरे, त्यो फ्रन्ट त्यो अगाडिपट्टिको नि ह्याक गरिदियो अरे, अनि त्यसो ह्याक गरेपछि त्यो फ्रन्ट एन्डमा जे आयो त्यसलाई कपी गर्न मिल्ने बनाइदियो अरे होइन। अब कपी गऱ्यो अरे, तर अब कसले कपी गरेर थाहा पाउनु पऱ्यो, त्यसले कपी गरेर त्यो पासवर्ड त्यसले केमा राख्यो भने थाहा पाउनु पऱ्यो। त्यसको लागि छुट्टै एस्पेक्ट भयो नि त, गाह्रो चाहिँ छ, धेरै कुरा थाहा पाउनु पऱ्यो, गाह्रो चाहिँ छ होइन। अब तर अब अलिक दिमागलाई सोच्नु पऱ्यो यस्तो कुरा के, जस्तो लाइक अब सपोज तिमीले गरेर होइन, तिमीले चाहिँ यो पासवर्ड निकालेर होइन, म त यहीँ छु, म त यसो टुई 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 आउँछु, अनि त्यसपछि चाहिँ तिम्रो पासवर्ड केमा हाल्नु लाग्यो भने त्यस्तो हेर्छु, युजर नेम हेर्छु, यस्तो पासवर्ड हेर्छु, अनि त्यसपछि ल सक्यो।
हजुर मेरो हेरिसक्नु भयो, हजुर मेरो हेरिसक्नु भयो।
अनि अन्त क्रेजी हो नि त्यो त होइन, बुझ्यो यो कुरा। अब फिसिङकै कुरामा धेरै अगाडि पुग्छ हामी होइन। अब यसमा फिसिङमा केही इक्जाम्पल छ त अरू? होइन, मैले डाउट भनेर इक्जाम्पल छ त अरू कुनै भन्छ त्यो म वासमा गएर सोध्दै गर ल।
एउटा पासवर्ड हाल्छ होइन, यो युजर नेमको पासवर्ड हो भनेर हाल्छ नि युजर नेम। त्यो चाहिँ
सिआइलाई नै भन्छ नि एफबिआई। त्यो आइफोनहरूमा गर्छ नि, त्यो लक भयो भने एउटा खालको लक गरेर त्यसपछि के
त्यही त, के अरे, त्यही त, पासवर्ड कति हाल्नु नै छ भनेर चेन्ज गर्ने।
रातभरि छोडिदिने
सिक्वेन्स गरिदिन्छ, त्यो हार्ड ड्राइभ पुरा ड्राइभ हुन्छ, त्यसले सबै सिक्वेन्स जब चाहिँ भन्छ नि त्यो सिक्वेन्स म्याच गरेपछि पासवर्ड थाहा।
डिडस भनेको अमेरिकाबाट मल्टिपलबाट ठाउँबाट आएर ओभरफ्लो हुन्छ।
बट एकाउन्ट बढ्यो, सर्भरको क्यापासिटीलाई म्याच गर्ने।
एमआइटिएम भनेको कम्युनिकेसन।
अनलाइनबाट के आएको थियो भर्खरै?
बोलिरहेको छ।
ल के छ, के के इक्जाम्पल आएको थियो फिसिङकोहरू?
इमेलबाट।
हजुर हजुर,
इमेलबाट कुनै कुनै बेलामा त्यो लाइक इन्स्टाग्रामबाट भनेर एउटा इमेल आउँछ नि, त्यो पासवर्ड उस रिन्यू गर्ने टाइपको भनेर, त्यस्तो टाइपको।
हो त्यो पनि हो। अब इन्स्टाग्राममा कहिले काहीँ के आउँछ भन्दाखेरि के अरे, please login to this and you will get free goodies from my website भनेर भन्छ, कि त अब please login to this, your account is about to be hacked भनेर भन्छ। धेरै कुरा भन्छ कि धेरै कुरा आउन सक्छ। त्यहाँ गएर अब हेर्दाखेरि इन्स्टाग्राम जस्तै पनि हुन्छ, तर त्यो लास्टमा चाहिँ हुँदैन। अनि अर्को इक्जाम्पल मैले भन्न बल्ल याद आयो है। अब सपोज होइन, यार
दसैँमा भएको तिमीले नि यस्तै कि उसमा के रिफर गर, के गर, रिवार्ड पाउँछस् भनेर भनेको थियो। सोसियल मिडियाले पनि त्यो बुम भएर
मैले यो के लेखा एकछिन भन त यहाँ माथि मैले के लेखा
माइक्रोसफ्ट।
ध्यान दिएर हेर न एकचोटि।
आरएनआइसिआरओएस।
आर्नी कर सप लेख्नु भएको छ तपाईँले।
हजुर हजुर,
आर्नी कर सप।
आरएनआइसिओ
सुरुमा त एम जस्तै देखिरहेको थियो।
माइक्रोसफ्ट।
हो यो चाहिँ अस्ति मिम आएको थियो कि यसको चाहिँ होइन। अब मान्छेले अब माइक्रोसफ्ट भनेर आरएन लेखेपछि अगाडि त एम जस्तो देख्यो नि त होइन। अब नर्मल मान्छेले microsoft.com भनेर देखेपछि त त्यसो झलक्क हेर्दा ल नर्मल मान्छे फस्छ यसमा त, अब कसले त्यो हेर्दै बस्छ आर हो कि एम हो भनेर, झलक्क हेर्छ माइक्रोसफ्ट, नजिकबाट माइक्रोसफ्ट देख्छ सुरुमा हेऱ्यो भने त। हो अब यो कुराबाट त अब जे नि हुनसक्छ नि त, योबाट त माइक्रोसफ्ट भनेर लगइन गरेपछि माइक्रोसफ्टै होइन। ल त्यही त हो, त्यही भएर चाहिँ त्यो मान्छेले फस्ने कुरा भनेको चाहिँ स्पेलिङले गर्दा पनि हो। मान्छे यसमा ल एकछिनमा होला यार, के अरे यो बुझेन, यो बुझेन है। ल कुनै कन्फ्युजन छैन है फिसिङमा। अर्को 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 ठाउँमा जाउँ है।
जाउँ जाउँ।
के कन्फ्युजन छ अनलाइनमा? के कन्फ्युजन छ?
छैन।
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 मालवेयर भनेको के होला त? ल
आफ्नो
हामीले अघि कुरा गरेको थियौँ नि GTA 5 को थर्ड पार्टीबाट डाउनलोड गर्ने, त्यही नै त हो नि।
हो, त्यो पनि एउटा इक्जाम्पल। अब यसो भनौँ न, मालवेयर चाहिँ, मालवेयर तिमीलाई थाहा छ। अब सिम्पली मालवेयर भनेको चाहिँ एउटा यस्तो डिजाइन गरेको प्रोग्राम हो जसले चाहिँ हामीलाई डिभाइसलाई सिस्टमलाई हार्म गर्न सक्छ, चाहे त्यो इन्फर्मेसन लिएर होस्, चाहे त्यो हाम्रो ल्यापटपको त्यो डिभाइसको त्यो लोड धेरै पारिदिएर होस्, मल्टिपल एस्पेक्टहरू छ। मालवेयरले यो मात्रै गर्छ भन्ने कुरा छैन, मालवेयर धेरै कुरा गर्न सक्छ होइन। मालवेयर भनेको सिम्पली त्यो भयो होइन। तर मालवेयर चाहिँ कसरी चाहिँ ल्यापटपमा छिर्न सक्छ होला त, कसरी चाहिँ कम्प्युटरमा सिस्टममा छिर्न सक्छ होला त, त्यसको इक्जाम्पल डिस्कस गरौँ न अब। होइन, ह्युमन एरर त जेमा नि हुन्छ, तर
थर्ड थर्ड वेबसाइटबाट डाउनलोड गरेर,
भन त।
थर्ड थर्ड पार्टी वेबसाइटबाट के अरे सफ्टवेयरहरू डाउनलोड गरेर त्यस्तोबाट।
हो, यस यस, अरू
अनि
हामी यसलाई त फिजिकली पेन
अरू
युएसबी न न पेन ड्राइभबाट, नचिन्ने मान्छेको पेन ड्राइभ राखेर, लिङ्कहरू युज गरेर।
ड्राइभबाट पनि हाल्न मिल्छ होइन?
यी फाइलहरू डाउनलोड गरेर सर।
जस्तै त्यो वेबसाइटमा एडहरू आउँदा पनि हामीले एड थिच्दाखेरि आफै ओपेरा डाउनलोड भइदिन्छ नि, त्यसरी नै।
सही हो, सही हो, हो हो हो, त्यो पनि हो। अरूको इक्जाम्पल
हामीले पर्मिसनहरू दिएर एपहरूमा, वेबसाइटहरूमा।
त्यो सेन्सिटिभ पर्मिसनहरू दियो भने
त्यसैबाट पनि
हो, त्यसबाट पनि अब अघि त अब हामीले एक्जिक्युट गरेन, तर एक्जिक्युट गरेर अनि त्यसपछि के अरे डकुमेन्ट भन्ने छ नि त, डकुमेन्ट भनेपछि त सिम्पली डकुमेन्टकै फाइल हो भने थाहा हुन्छ, त्यही भएर डकुमेन्ट डाउनलोड गर्न सकिन्छ होला नि त्यहाँबाट होइन। अब मैले त्यो डकुमेन्ट डाउनलोड गरेँ भने त अब के थाहा त, जे नै हुनसक्छ त होइन त। हो, सो मालवेयर भनेको चाहिँ धेरै ठाउँबाट आउन सक्छ। मालवेयर भनेको चाहिँ के हो भन्दाखेरि सिम्पली यस्तो प्रोग्राम जसले चाहिँ हामीलाई हार्म गर्न सक्छ हाम्रो सिस्टमहरूलाई इन मेनी वेज। वेजहरू के के हुनसक्छ भन्दाखेरि नम्बर वान इक्जाम्पलहरूमा नम्बर वान इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ त्यो त ऊ भयो होइन, तर इक्जाम्पल चाहिँ के कसरी एक्सपेक्ट कसरी चाहिँ हामीलाई हार्म गर्छ भन्दाखेरि नम्बर वान कुरा चाहिँ मालवेयर आउँछ, मालवेयर आएपछि त्यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै उसको ल्यापटपमा चाहिँ मालवेयर छ अरे है, मालवेयर छ अरे। अब त्यो मालवेयरले चाहिँ जस्तो ऊ चाहिँ ह्याकर अरे, उसले उसलाई इमेल पठायो, फिसिङबाट इमेल पठायो, त्यो इमेलबाट उसले खोलेर उसले तिमीले चाहिँ मालवेयर डाउनलोड गर्यो है, डाउनलोड गरेर यहाँ छ, अब तिमी इन्टरनेटमा कनेक्ट भयो, त्यो मालवेयर अटोमेटिकली एक्जिक्युट भइसक्यो, चलिसक्यो होइन। अब चलेपछि के हुन्छ त भन्दाखेरि उसको र उसको पिसीमा अब कनेक्सन सुरु भयो, उसले रिमोटली उसको पिसी चलाउन सक्छ, उसले रिमोटली उसको पिसीबाट इमेजेस फाइल्सहरू डाउनलोड गर्न सक्छ। अब किलगर एउटा इक्जाम्पल भयो। किलगर अब किसिमले के भयो के भन्दाखेरि उसले यहाँ भयो मालवेयर हाल्यो, किलगरको कोड हाल्यो उसले यसमा होइन, अब उसले चाहिँ जे टाइप गर्छ त्यो सबै यहाँ आउँछ क्या लिटरली।
एनिडेस्क त लाइभ हुन्छ,
अब एन्डेक्स, अब यस्तो एन्डेक्स नै चाहिँ नभनौँ, किनभने एन्डेक्समा सिम्पली पुरै नै रिमोट भयो नि त होइन।
त्यसबाट पनि मिल्छ।
अब आरडिपीसम्म चाहिँ गर्न सकिन्छ सेम नेटवर्कमा छ भने, तर अब के भन्दाखेरि तिम्रो हामीसँग एक्सेस चाहिँ त्यसलाई चाहिँ ब्याकडोर भन्छ क्या हामीहरू होइन। ब्याकडोर भनेको चाहिँ के भन्दाखेरि अगाडिको फ्रन्ट डोरबाट हामी जाँदैनौँ, पछाडिबाट आउँछौँ कि हामीहरू पछाडिबाट आउँछौँ। उसले टर्मिनल खोलेपछि, लिनक्स टर्मिनल खोलेपछि आउँछ, त्यो उसले सिम्पली त्यसमा सर्टेन कमान्ड हालेपछि उसलाई यो इमेज निकाल भने चाहिँ इमेज निस्किन्छ, यो फाइलको यो फाइल निकाल भने चाहिँ फाइलहरू निस्किन्छ, त्यसरी आउँछ क्या।
उसले एउटा ट्रोजन हाल्यो जस्तोमा ब्याकडोर खुल्यो।
क्युरियस लागेको क्वेसन क्या, अहिलेको त्यो हामीले त्यो जुन देखाउनु भयो नि त्यो एउटा वेबसाइट, अनि त्यसमा कन्ट्रोल भी गरेको छ क्या, हाम्रो जे कपीमा छ नि अथवा केही छ भने त्यो कन्ट्रोल भी वा केही थिचेपछि जान्छ नि त होइन। त्यो लिङ्क त भनेपछि त्यो जे हामीले त्यहाँ पेस्ट गर्ने त्यो जाने हो नि त होइन। जस्तै हामीले पनि त्यसलाई नै अब हामीले एउटा ह्याकिङ लिङ्क गरेर दियौँ भनेदेखि हुनसक्छ, त्यो जान्छ त, त्यस्तो हुनसक्छ, अट्याक गर्छ नि क्या उसलाई नै।
उसलाई एट्याक गर्ने मिलिहाल्छ नि, why not.
त्यस्तो हुन मिल्छ त होइन। एउटा हामीले लिङ्क अब हामीले हामीसँग भएको लिङ्क त्यही उसमा हाल्यौँ क्या, त्यसको उसमा फोल्डरमा
उसको
ए अँ, त्यो युआरएल ट्र्याकिङ हुन्छ नि।
त्योसँग जान्छ नि त होइन। त्यसले नि ल मैले त के के नै पाएँ भनेर हामीले त ट्र्याप बनाउनु क्या, मेरो पासपोर्ट अथवा केही भनेर दियो नि, त्यही उसलाई पनि थिच्न मिल्ने बनाएर गऱ्यो भने त हामीले पनि पाएँ होइन।
हो उसलाई उसको आइडिया उसले नै लग्यो भने तर
अँ,
लगाइदियो।
अब उसले अब हुन त उसले त त्यो गर्दैन, गरेर त उसकै बनाएको उसले गर्दैन होइन। तर उसको वेबसाइटै सर्टेन टाइपबाट अब अट्याकहरू हान्न पायो, सर्टेन कुराहरूले अट्याक गरेर उसको डाटाबेसलाई लिन पायो सर्टेन कुरा। तिमीले के भन्ला थियो?
होइन, मैले भनेको चाहिँ उसले भन्यो नि त्यो युआरएल ट्र्याकरहरू हेर्न मिल्छ नि अनलाइन बनाएर हामीले कसै सेन्ड गरिदियो भने त्यसको हामीले ट्र्याक गरेर के के डिटेल्सहरू निकाल्नु मिल्छ नि, त्यसको लोकेसन, त्यसको टाइम जोन, के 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 त्यो पठाइदिए त भइहाल्यो नि उसलाई भनेको के त्यो ह्याकरलाई। अनि उसको लोकेसनहरू पनि थाहा पायो, उसको लोकेसन थाहा पाएपछि उसको
अब ह्याकर को हो चाहिँ कसरी थाहा पाउँछ त भने अब उनीहरूको केराला इन्डिया छ अहिलेकोमा होइन। अब एक्चुअली ह्याकर केरालामा त टन्नै मान्छे छ, कसलाई पठाउनु भन्ने कुरा नै हो कि। अब ट्विटरमा हाल्दा भयो, ट्विटरतिर कहाँतिर होइन। हजुर
स्पुफिङ गर्छ होला भनेर आइपी एड्रेस।
धेरै बाटो हुन्छ।
धेरै नै बाटो रहेछ नि त्यो इम्पोसिबलै हो।
अब त्यही भएर अब नयाँ टर्ममा भन्छु है, यो नयाँ टर्म चाहिँ अलिक पछि पनि आउँछ, तर अझै ब्रिफ इन्फर्मेसन दिन्छु होइन। अब यो भनेर चाहिँ के हो, थ्रेट इन्टेलिजेन्सको कुरा आउँछ कि यसमा चाहिँ है, बुझ्यो? अनलाइन थ्रेट इन्टेलिजेन्स है, थ्रेट इन्टेलिजेन्स। अब थ्रेट इन्टेलिजेन्स भनेर चाहिँ के हो सिम्पली भन्दाखेरि त्यो भनेको चाहिँ सपोज हामी चाहिँ चारवटा, हामी सबसे प्रधानमन्त्री हो अरे हामीहरू चाहिँ होइन, तिमी युएसएको, म रसियाको पुटिन हौँ होइन, यो चाहिँ भइसक्यो अब है। अब ऊ चाहिँ चाइनाको रे, ऊ कहाँको जापानको कहाँको सबसे प्राइम मिनिस्टर हो अरे होइन। अब जापानमा चाहिँ के आयो अरे भन्दाखेरि जापानमा चाहिँ एउटा सर्टेन अट्याक आयो अरे के, त्यो सर्टेन अट्याक आयो, सर्टेन आइपी एड्रेसबाट आयो। त्यो सर्टेन आइपी एड्रेसबाट अट्याक आएपछि त्यो आइपी एड्रेसले चाहिँ एउटा सर्टेन फाइल डाउनलोड गरिदियो होइन। अब फाइलको हामीले के निकाल्न मिल्छ भनेको थिएँ मैले अघि, ह्यास निकाल्न मिल्छ नि होइन। सो मसँग के छ त अब, उसँग के छ, त्यो अट्याक गरेको आइपी र ह्यास छ नि। अब म त्यो आइपी र ह्यासले म अब एउटा पब्लिक प्लेटफर्ममा पोस्ट गरिदिन्छु कि अब यो आइपी र ह्यासबाट चाहिँ यस्तो टाइपको अट्याक आएर है पोस्ट गर्न सक्छु मैले होइन। अब त्यसले गर्दा हामी अरू सङ्गठन भएको अरू प्राइम मिनिस्टरहरूले त थाहा पायो नि त्यो इन्फर्मेसन होइन, बुझ्यो? सो यो चाहिँ थ्रेट इन्टेलिजेन्स भयो कि यो चाहिँ त्यो सिआइडीहरू भन्छ नि, हमारा इन्टेल टिम बहुत अच्छा है भन्छ नि, त्यसै त्यो थ्रेट इन्टेल टिम हो कि यो चाहिँ, बुझ्यो? यो चाहिँ लाइक अरू ठाउँमा भइरहेको अट्याकहरूको चाहिँ इन्फर्मेसन निकालेर त्यसलाई चाहिँ पोस्ट गरिदिने, अनि अरू सिक्योर हुन्छ। अब जुन उसले इन्फर्मेसन निकाल्यो नि, त्यो इन्फर्मेसनलाई चाहिँ के भन्छ भन्दाखेरि आइओसी भन्छ है। आइओसी भनेर चाहिँ के भन्दा लेख है, इन्डिकेटर अफ कम्प्रोमाइज भन्छ त्यसलाई चाहिँ, बुझ्यो? अनलाइन बुझ्यो? अनलाइन बुझ्यो? हेलो हेलो विनय,
एकचोटि फेरि भनिदिनु न।
ल सुन है त। सपोज होइन, तिमीहरू को को छ पो है, सुन है त। सपोज विनय चाहिँ चाइनाको प्राइम मिनिस्टर हो अरे, अनि अलिज चाहिँ के अरे अमेरिका प्राइम मिनिस्टर हो अरे होइन, अनि जिया चाहिँ नेपालको प्राइम मिनिस्टर हो अरे होइन। अब विनयको मिनिस्ट्रीमा चाहिँ एउटा अट्याक आयो अरे कि, एउटा उनीहरूको वेबसाइटमा एउटा अट्याक आयो अरे। अब त्यो अट्याक आएपछि त्यो अट्याकरले चाहिँ त्यहाँको सिस्टममा चाहिँ एउटा मालवेयर हालिदियो अरे कि, एउटा नराम्रो सफ्टवेयर मालवेयर नै हुन नसक्यो भने भाइरस साइरस के के हालिदियो अरे कि होइन। अब मैले अघि भनेअनुसार फाइलहरू पनि ह्यास निकाल्न मिल्छ भनेको नि मैले होइन, बुझ्यो? सो हामीसँग के छ अहिले, हामीसँग अट्याक गर्ने आइपी छ, अनि हामीसँग भएको चाहिँ त्यो मालवेयरको हामीसँग ह्यास छ है। अब हामी चाहिँ के, विनयले चाहिँ के गर्छ भन्दाखेरि त्यो ह्यास र त्यो आइपीलाई चाहिँ त्यसलाई चाहिँ एउटा पब्लिक प्लेटफर्ममा पोस्ट गरिदिन्छ कि, किनभने उसले हालेपछि पछि जिया र आलिजले चाहिँ पछि उसलाई चाहिँ त्यही हेरेर पछि सिक्योर हुन सक्यो कि पछि गएर यो ल है यो आइपी आयो भने चाहिँ ह्याकरबाट हो यो है भनेर सिक्योर हुनु पायो कि पछि गएर के। अब सो त्यो हाल्ने प्लेटफर्ममा चाहिँ थ्रेट इन्टेलिजेन्स भनेर भन्छ कि। यहाँसम्म बुझ्यौ?
हजुर।
हो। अब थ्रेट, अब जुन त्यो हामीले त्यो ह्यास र जुन आइपी निकाल्यो नि हामीले, त्यो ह्यास र आइपीको चाहिँ थ्रेट इन्टेलिजेन्समा छुट्टै वर्ड छ, त्यो चाहिँ आइओसी हो कि। अनि आइओसी भनेको चाहिँ इन्डिकेटर अफ कम्प्रोमाइज हो कि, बुझ्यो? कम्प्रोमाइज हुने कुराको इन्डिकेटर हो कि, सिम्पली यो चाहिँ इन्डिकेटर हो भनेर बुझ्छ कि, बुझ्यो? किनभने हरेकचोटि ह्याकरभन्दा हामी एक स्टेप माथि हुनुपर्छ सकेसम्म, तर अब त ह्याकरले त ह्याक गरेपछि उसको देशमा हामी त अलिक अगाडि हुनु पऱ्यो नि त, त्यो भएर सुरुमै सिक्योर हुनु पऱ्यो नि त, त्यसको लागि चाहिँ आइओसी चाहियो है, बुझ्यो? बुझ्यो? किन बुझ्यो?
थाहा भइकन सेयर गरे अरूलाई, अरूले के गर्छ भन्दा सेयर गर्नु।
गुड क्वेसन। के हुन्छ भन्दाखेरि यो ब्याङ्कहरूले अर्गनाइजेसनहरूले चाहिँ के गरे हुन्छ भन्दा यिनीहरूले चाहिँ आफ्नो लग हेर्ने कुरा, डाटा हेर्ने कुरा सेटअप गरे हुन्छ। त्यो डाटा हेर्ने कुरा चाहिँ सिम भन्छ, सिक्युर इन्फर्मेसन इभेन्ट म्यानेजमेन्ट, त्यो कुरा हामी पछि हेर्छौँ होइन। त्यो चाहिँ सिम हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली लगहरू आएर बस्छ क्या। अब कुन चाहिँ आइपीले कुन चाहिँ आइपीसँग कम्युनिकेट गर्यो, कुन चाहिँ आइपीले के डाउनलोड गर्यो भनेर सबै कुराको लग हुन्छ क्या। उसको छुट्टै सिस्टम हुन्छ, उसको छुट्टै सिस्टम।
एक जूसा छंगु एन्सर एक थेना चैनी, 5 जूसा 5 थेना चैनी।
हजुर हजुर बुझेन, फेरि भन त।
होइन, सरी, my bad mistake.
ए ल, जस बुझ्यो नि तिमीले होइन, लाइक उसको छुट्टै सिस्टम हुन्छ, छुट्टै सिस्टम हुन्छ क्या। त्यसले चाहिँ सबै लग्सहरू जुन डाटाहरू आइरहेको हुन्छ नि, कनेक्सनहरू आइरहेको हुन्छ नि, जस्तै अब उसको सिस्टममा फायरवल हुन्छ है, उसको सिस्टममा फायरवल हुन्छ है। फायरवलले त प्रोटेक्ट त गर्यो, तर प्रोटेक्ट गरे सँगै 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 मैले यो आइपीलाई ब्लक गरेँ है, मैले आइपीलाई जान दिएँ है भनेर लग बस्छ क्या।
भनेपछि त्यो आइपी र त्यो ह्यासबाट मात्रै बस्ने भयो, ह्याकरले अरू युज गर्यो भने त्यो ह्याक त हुने नै भयो।
भन्दाखेरि त्यो फायरवालबाट हामीले ब्रुट फोर्स गरेर त्यहाँ गयौँ भने पनि होइन, त्यहाँ बस्न चाहिँ भयो, बस्ने चाहिँ भयो, हामीले त्यो पठाएको छौँ भनेर।
बस्नु भयो। अब मैले भने नि यो कुरा होइन, लग बस्ने भयो होइन। अब यो लग बसेपछि त उसले त ठ्याक्कै तिमीले भने आइपी देख्ने भयो नि सुरुमा, तिमी त ह्याक भइसक्यौ, तर उसले त एटलिस्ट सुरुमा देख्यो नि त आइरहेछ, ल छिटो ब्लक गरेर मेला भनेर ब्लक गर्नु पाएन सुरुमै, बुझ्यौ? सो त्यो भएर चाहिँ थ्रेट इन्टेलिजेन्समा चाहिँ चाहिन्छ क्या अवेरनेस।
अवेरनेस। जस्तै ब्याङ्किङ सेक्टरमा केही लोन ल्याएछ अथवा उ ल्याएछ भने अरू ब्याङ्कहरूबाट पनि त्यस्तो गर्नु मिलेन क्या, त्यो जान्छ क्या उनीहरूकोमा।
सही हो,
यो नागरिकता अथवा केही छ त्यसको आइडी दिएर यसलाई केही नदिए भनेर गऱ्यो भने
ब्ल्याक लिस्ट राख्नुहुन्छ।
ब्ल्याक लिस्ट।
त्यही त। अब मैले भर्खर जुन कुरा गरेँ नि यो थ्रेट इन्टेलिजेन्स टिम कुराहरू, अब यसमा चाहिँ अलिक धेरै टाउको नदुख अहिले चाहिँ होइन, किनभने यो कुरा पछि गएर अलिक डिपली कुरा गर्छु। यो जस्ट अहिले कुरा निस्किहाल्यो मात्रै भने अहिले होइन, तर यो कुरा पछि गएर अझै डिपली कुरा हुन्छ यसको बारेमा चाहिँ ल है। अब मालवेयरको कुरामा चाहिँ कहाँ थियौँ हामीहरू यार? अब मालवेयर चाहिँ अब लाइक अब बुझेँ मैले भने एउटा चाहिँ डाटा लिने भयो है, डाटा अरूको सबै डाटा लिने भयो है, बुझ्यो नि, उसले चाहिँ उसको डाटा लिने भयो सिम्पली। अब नम्बर टूले के पनि गर्न सक्छ भन्दाखेरि उसले चाहिँ
डाटालाई बिगार्दैन सक्नु
बिगार्न सक्ने पनि भयो। अर्को के गर्छ भन्दाखेरि जस्तै ऊ चाहिँ क्रिप्टोमा छ अरे होइन, ऊ चाहिँ पुरै पुरै क्रिप्टोमा छ अरे। अब उसले उसको सिस्टम युज गरेर क्रिप्टो माइनिङ गर्छ क्या, बुझ्यो? हो, अब उसले चाहिँ यहाँ मालवेयर हाल्यो, मालवेयर हालेपछि क्रिप्टो माइनिङ हुन्छ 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 हुन्छ, सबै माइन भएको यहाँ आएर पुग्छ क्या। अब उसले त यहाँ मात्रै होइन, यहाँ त्यहाँ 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 हाल्यो, त्यहाँ त्यहाँ हालेछ नि त, उसकोमा सिस्टम भयो भने त अलिक कमाउँथ्यो, तर यत्रो सिस्टम भएपछि त अलिक धेरै माल टन्नै माइनिङहरू आयो नि त, त्यसले गर्दा पनि उसलाई फाइदा भयो। अब
मैले
त्यही त हो, त्यो मोबाइल मोबाइल राख्ने हो, त्यस्तै कुराहरू हो। अब त्यसले गर्दा अब हजुर
बाइकको गरेको थियो नि पहिला पहिला माइन के त्यो सबैलाई ह्याक गर्ने कि त त्यो धेरैवटा फोनहरू राख्ने अनि त्यही माइन गर्दै जाने, अनि त्यसपछि त्यहाँबाट पक्रेर आफ्नै।
हो, अब
अहिले त अफिसियली रेकगनाइज पनि भएको थियो।
गर्दा हुन्छ भन्छ कि क्रिप्टो माइन चाहिँ, तर कस्तो रूपमा लिन्छ भन्दाखेरि कोही कोहीको लस भएको हुन्छ नि डाटा, जस्तै हार्ड ड्राइभै गयो एउटाको, त्यो पनि बसिरहेको हुन्छ नि त, त्योबाटै माइन गर्ने भने हुन्छ। अब कोही कोही लिगल इलिगल दुवै गरिदिन्छ।
कुरा त्यही हो, त्यस मालवेयरले चाहिँ मालवेयरको बिहेभियर हुन्छ कि मालवेयरको चाहिँ क्या धेरै कुरा गर्न सक्छ कि मालवेयरले चाहिँ। मालवेयर हाल्यो भने अब टाइप टाइपको मालवेयर हुन्छ कि, अब त्यसमा अब हाल्यो, अब त्यो उसले भने जस्तो सिस्टम बिगारिदिन पनि सक्छ, सिस्टममा उसले पोर्नोग्राफी हालिदिन पनि सक्छ लिटरली। अनि सिस्टममा उसले के अरे अब ट्रम्पको भाषण चलाइदिन पनि सक्छ। हो हो, टिभी ह्याक गर्न सक्यो नि त। अब
त्यो एउटा छ नि त्यो किनिटोपेट भन्ने हेर्नु भएको छ, त्यो गेम एउटा छ नि किनिटोपेट भन्ने गेम, त्यो पनि त्यही त्यसको इक्जाम्पल जस्तो हुन्छ कि एउटा गेम हो क्या त्यो।
छैन।
त्यसले चाहिँ के गर्छ भन्दाखेरि होइन, युजरले एउटा खालको गेम डाउनलोड गर्छ क्या होइन, किनिटोपेट भन्ने होइन। अनि त्यसमा चाहिँ त्यो किनिटोपेटले आफूलाई पहिला सुरु त्यो कम्प्युटरको एआई जस्तो कि कम्पेनियन जस्तो आफूलाई बनाउँछ कि होइन। अनि त्यो पछि गएर चाहिँ त्यो युजरको इन्फर्मेसन बटुल्दै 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 गएर होइन, पछि चाहिँ हरर गेम जस्तो बनिदिन्छ कि त्यो। सुरुमा चाहिँ ह्याप्पी गेम, लास्टतिर चाहिँ हरर गेम जस्तो बनिदिन्छ कि। त्यसको पुरै हजुरले होइन आफ्नो लोकेसन पनि देखाइदिन्छ कि, हजुरको जिमेल, हजुरको फ्रेन्ड लिस्ट, हजुरको स्टिम अकाउन्टमा को को फ्रेन्ड्स छ होइन, त्यही पनि देखाइदिन्छ कि। त्यो स्केरी खालको हुन्छ कि लास्टतिर गएर।
हो, अब त्यो त भनेअनुसार मालवेयरको बिहेभियर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुनसक्छ। अब त्यो इन्स्टल मात्रै भयो भने अब जस्तै अब हाम्रो बेला बेला गौशालातिर त्यो बालेन is love भन्ने लाग्छ नि, त्यो देखाएको छ कि छैन? त्यो गौशालातिरको त्यो ऊ हुन्छ नि, त्यो ट्राफिक फलो गरौँ भनेर लेखेको हुन्छ नि त्यहाँ गएर जे पनि लेखिदिन्छ कि म चाहिँ गौशालामा थिएँ होइन, बालेन is love भनेर लेखिरहेको थिएँ कि त्यहाँ। त्यस्तो पनि गर्न सक्छ, धेरै कुरा छ।
उयो क्या किनेटोपेट भन्ने छ होइन,
यस्तो सिल्ली गेम नि खेल्छ।
Pop-up catches your eye. Meet your new digital best friend. He's cute, he's big, and he knows more about you than you know about yourself. At first, you
अनि यस्तो भनेर होइन, सुरुमा चाहिँ ह्याप्पी छ होइन, पछि गएर बिस्तारै पछि गएर चाहिँ अब यस्तो हरर जस्तो बनिन्छ क्या गेम
ए ए ए
हो। अब त्यहाँ हरर जस्तो
गरेर त भएको नि।
Warm code, it says something.
आफ्नो
अनि त्यो आफ्नै इन्फर्मेसन देखाएर हरर जस्तो आफ्नोमा आफ्नो इन्फर्मेसन लिक भयो कि जस्तो त्यो ड्रग देखाएर नै त्यो इन्फर्मेसन देखाएर।
ए हो हो
गर्न सक्यो के के हाम्रै नि अब इन्स्टाग्राम यसै नै लिक भइहाल्यो, फोनै ह्याक गरिदिन पनि सकिदिन्छ, केही कोही छिर्यो क्र्याक गर्नु पायो, लुप होल भेटाएर छिर्यो भने छिरिहाल्यो। डाटाबेस पाइन्न, डाटाबेसै बिगारिदिनु।
भने त हामीले नै दिइरहेको थियो किनेर सबै एलाउ गरेर होला नि।
अलाउ भन्दा पनि त्यो सिस्टम रुट एक्सेस आफै लेखिदिन्छु कि। भ्यानगार्ड थाहा छ होइन? त्यो ऊ के भन्छ, कर्नलमा गएर बस्छ नि, त्यस्तै हुनुपर्ने होला क्या।
अब अर्को इक्जाम्पल अब के हुनसक्छ भन्दाखेरि जस्तै अब म चाहिँ सरकारी काम गर्छु अरे म चाहिँ होइन, म चाहिँ अब सरकारी ठाउँमा गएर त्यसपछि म चाहिँ मालवेयर हालिदिएँ अरे, त्यहाँ गएर मालवेयर हालेपछि त्यसपछि त्यहाँको डाटा चाहिँ सबै कुरा चाहिँ अब पब्लिक नै भइदियो अरे कि होइन।
जस्तै त्यो ठुल्ठुलो विदेशहरूमा त अब गेमहरू नि हुन्छ नि त, सर्भर ह्याक गरेर उसको त्यो आफ्नो डिजिटल प्रोफाइलै हटाइदिने क्या, त्यस्तो नि हुन्छ नि गेमहरूमा नि होइन, त्यो नि एउटा भयो।
हो हो हुन्छ। मल्टिपल यो मालवेयरको कुरा गर्न थाल्यो भने त यो त के के हुन्छ के के यसमा चाहिँ मल्टिपल खालको तिमीहरूको उहरू हुन्छ क्या, बिहेभियरहरू हुन्छ क्या यसमा चाहिँ, बुझ्यो? के क्वेसन छ मालवेयरमा? मालवेयर भन्दा खासमा अब देखिरहेको छु, सुनेको कुरा हो नि, त्यो भएर त सिम्पल भयो होइन। केही क्वेसन छ अनलाइनलाई मालवेयरको?
नाइ छैन।
छैन नि होइन।
खेला भन्दा पनि मैले त्यो लाग्ने खालको नै हो।
ल ऱ्यान्समवेयर लास्ट, आजको लास्ट टपिक छ ऱ्यान्समवेयर चाहिँ। ऱ्यान्समवेयर चाहिँ के होला त?
आफ्नो सिस्टमलाई ऱ्यान्सममा राख्ने, पैसा दे नत्र म तेरो डाटा
धनी मान्छेको सेन्सिटिभ
हजुर हजुर,
इन्क्रिप्सनलाई डिक्रिप्ट गरेर अनि पैसा नदिएसम्म नदिने इन्फर्मेसन।
अँ हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो। ल सिम्पली ऱ्यान्समवेयर भनेर चाहिँ के हो भन्दाखेरि अब अहिले इक्जाम्पल उसले चाहिँ अनि उसलाई के अरे उसकोमा मालवेयर हालिदियो। ऱ्यान्समवेयर भनेको टाइप अफ मालवेयर नै हो है, र फाइल जस्तै हुनसक्छ होइन। अब त्यसपछि उसले चाहिँ यहाँ हालिदियो, अनि हालेपछि के भन्दा उसको चाहिँ अब सबै फाइलहरू चाहिँ इन्क्रिप्ट भयो क्या, अब सबै फाइल ल्यापटप नै इन्क्रिप्ट भयो क्या उसको, बुझ्यो? अनि त्यहाँ चाहिँ के देखाउनु डिस्प्ले भन्दाखेरि मलाई यति पैसा दे अनि बल्ल खोलिदिन्छु, नभए त्यो सबै फाइल उड्छ विदिन 2 डेज भनेर भन्छ क्या उसकोमा चाहिँ, बुझ्यो? उसलाई पैसा दिए नभए चाहिँ उ गर्छ, त्यो चाहिँ ऱ्यान्सम मागेको के, बुझ्यो? ऱ्यान्सम भनेको सिम्पली पैसा मागेको हो क्या होइन। ऱ्यान्सम माग्यो अनि त्यसपछि नतिरेसम्म त्यो खोल्दै खोल्दैन भनेर भन्छ क्या। अब जस्तै अब यसरी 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 देखाउँछ कि यसमा चाहिँ नो हेर है, अब यस्तो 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 हुन्छ क्या। ल अब यसमा मेरो ऱ्यान्समवेयर लाग्यो, अब यो पर्सनल फाइल्स are encrypted, सबै फाइल इन्क्रिप्टेड भयो होइन। अब त्यसपछि यो फाइल चाहिँ इन्क्रिप्टेड, अनि कम्प्युटर फोटोज भिडियोज डकुमेन्ट सबै कुरा इन्क्रिप्ट भयो। अनि के छ प्रड्युस युजिङ युनिक पब्लिक की आरएसएको, अनि त्यसपछि यसो भयो। अनि त्यसपछि the server will destroy the key within 72 hours after encryption, यति होइन। अनि to retrieve the private key you need to pay 0.5 bitcoins. यति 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 पे गरेपछि लाखौँ कति होला अब
नेपालमा त बिटकोइन चाहिँ चल्दैन, त्यो त इम्पोसिबल नै हो।
बाहिरको तिर्नु
बाहिरबाट जस्तै रसिया, तपाईँको के हुन्छ भन्दा रसियामा क्यास कहीँबाट रसिया जानु एउटा मान्छे आउँछ, उसलाई बिटकोइन हाल्नु, उसले क्यास लिएर आउँछ। रसियामा त्यस्तो हुँदैन क्या, करेन्सी एक्सचेन्जै लिँदैन क्या। बिटकोइन हाल्दै एउटा मान्छे आउँछ तेरो ठाउँमा, उसले पैसा दिन्छ त्यो एकछिन।
हो। जस्तो अब यसरी माग्यो नि त, अब यसरी ऱ्यान्समवेयर भयो क्या, बुझ्यो नि? ऱ्यान्समवेयर भनेको सिम्पली यसरी माग्यो भने चाहिँ क्रेजी मालवेयर नै भयो कि यो चाहिँ, बुझ्यो? के क्वेसन छ? के क्वेसन छ ऱ्यान्समवेयरमा अनलाइन?
नाइ छैन मेरो त। अरू कसैको सोध्नु है,
छैन सर।
छैन है?
नलजाउनु,
सोध्नु सोध्नु।
नबुझ्ने कुरा सिक्नुपर्छ।
सिकौँ सिकौँ सिकौँ, हामी पनि सिकौँ।
यो म त नजान्ने बित्तिकै भनिहाल्छु, जानेको कुराहरू त के सोधिरहनु होइन।
ल आजको क्लासको बारेमा सबै कुरा बुझ्यो बिलय?
अँ मैले त बुझेँ, म त भोलिदेखि फिजिकलै आउँछु।
ठिक छ, गुड गुड। सकेसम्म फिजिकली आएको राम्रो हो।
आज त
आलिस
वेदरै कस्तो उ छ फेरि, वेदर के हावा ठाउँको ठाउँ के भइदिन्छ थाहा छैन, तनाव।
भ्याउँदै नभ्याएर के भएर तिमीलाई के प्रब्लम आयो?
अनि आलिसले के बुझ्यो आज क्लास?
हजुर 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 हजुर।
जियाले?
हजुर, बुझेँ।
नितेश? नितेश?
सर बुझ्यो बुझ्यो।
नुनाले बुझ्यो? नुना?
यो नेपालमा साइबर सेक्युरिटीको कतिको स्कोप छ, लाइक जबहरू पाउने?
ओके गुड। अब स्कोपको बारेमा म बिस्तारै भन्छु है।
ओके, हजुर।
है अहिले भनेर भ्याउँदैन मैले।
Okay okay, cool cool.
यो थ्योरी कति दिनुहुन्छ?
एक हजुर
थ्योरी कति दिनुहुन्छ?
के कति?
यो थ्योरी कति दिनुहुन्छ भनेको?
Theory theory.
बुझेन, थ्योरी कति हुन्छ अब भनेको?
कति दिनसम्म? अनि हामी प्र्याक्टिकल पनि जान्छौँ।
अब म्याक्सिमम एक दुई, अब म्याक्सिमम दुई क्लास ल्यायो अब।
ए ल।
धेरै हुन्न।
हामीले धेरै जसो यो रेडवालाबाट जाने हो कि डिफेन्सिभवाला धेरै गरिन्छ कि त्यो के अरे
हामीले
रेडवाला होला नि।
एथिकल ह्याकिङ?
सकेसम्म दुइटै सुन्नु खोज्ने हो।
हजुर, ओके ओके ओके।
अनि त्यसपछि अर्को कुरा चाहिँ तिमीहरू के याद राख भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट कुरा हो होइन। अब हामीहरूको यो पढेको मेन गोल भनेको कि हाम्रो लाइक सकेसम्म इन्टर्न पाओस् साइबर सेक्युरिटीमा कि त लाइक जब पाओस् भन्ने कुरा हो नि त।
हजुर।
सो अब त्यहाँ गएर चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली तिमीहरू इन्टरमा गयो अरे होइन, अब तिमीहरूलाई चाहिँ यो खत्रै टेक्निकल कुरा आउँछ अरे, टेक्निकल ह्याक गर्न आउँछ अरे होइन, तर तिमीलाई त्यो ह्याक गर्नुभन्दा अगाडिको फर्स्ट स्टेप फाउन्डेसन आउँदैन भने त्यो ह्याक गर्ने क्वेसनसम्म पुग्दै पुग्दैन क्या इन्टरभ्यूहरू, बुझ्यो?
अँ। हजुर।
त्यो भन्नु चाहिँ के, फाउन्डेसन चाहिँ एकदम क्रिस्टल क्लियर हुनु पऱ्यो फाउन्डेसन चाहिँ के, बुझ्यो?
ए ओके कुल।
त्यो इन्टरभ्यू सोद्धाखेरि पनि त्यो यसको एक्जाम्पल तिमीहरूले दिन सक्नु पऱ्यो क्या, त्यसो के हो फाउन्डेसन, बुझ्यो?
ओके।
ओके।
कुल कुल।
आजको क्वेसन, आजको क्लासमा के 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 क्वेसन छ भने सोद्धा हुन्छ है भोलि भोलि आएर।
ए ठिकै छ।
अनि त्यसो के अरे, अनि त्यही हो, अब एक एटेन्डेन्स हानौँ है।
एटेन्डेन्स।
एटेन्डेन्स। हाम्रो त यो के अरे 20 मार्चभन्दा अगाडि नै ओरिएन्टेसन लाइक इन्ट्रोडक्सन भइसकेको थियो।
विनयराज घलान बनिरहेको छ।
अँ।
अनि यता एटेन्डेन्समा चाहिँ एब्सेन्ट बनाइदिएको रहेछ। केही
त्यो त त्यति फरक पर्दैन होला, क्लास त आजबाट सुरु भयो
ल म कुरा गरिदिन्छु नि।
तलमाथि केही फरक?
त। त्यो त फरक पर्दैन होला।
तर दिनेश विश्वकर्माको, दिनेश विश्वकर्मा है, प्रणिश घिमिरे,
Absent sir.
Tejas Nirola, Tejas Nirola, Shiksha Malla, Jiya Bhandari,
हजुर, प्रेजेन्ट।
अजय सिन्चुरी, पद्ममानव आचार्य, अलिज महर्जन,
हजुर।
निरोज गुरुङ, निरोज, विनय राज घलान,
म छु।
नुना, नुना छ, सानो स्वर आयो नुना।
नुना नि हुनुहुन्छ। सानो सर त।
नितेश थापा,
छु सर, छु।
प्रारम्भ सिमखडा, ओम रजतार्य, निश्चल थापा, सुमित कायस्था, अनि क्षितिज ओडारी, सुमन उप्रेती, आविष्कार भण्डारी, आविष्कार भण्डारी।
ओम भन्ने हुनुहुन्थ्यो क्यारे, अहिले भर्खरै जानुभयो जस्तो लाग्यो।
को भन्ने?
ओम बज्राचार्य।
ओम त थियो। ओम।
ए अघिसम्म थियो। के हो? एलओबी विप्लव, विप्लव श्रेष्ठ।
एकछिन एकछिन भयो सर, क्लास सक्यो। ल सुन्नु त सबजना, फिजिकल र अनलाइन, तपाईँहरूलाई यो एटेन्डेन्स सिटको एक्सेस छ कि छैन? एटेन्डेन्स सिटको एक्सेस कहाँ छ यो थाहा छ? टिम्समा छ है, छैन भन्न पाइँदैन। यहाँनिर रुक्नु ल, कहाँनिर छ भन्दाखेरि यहीँ यो course reference and attendance sheet भन्ने छ। यसरी यो हिडन च्यानल होला, यो हिडन च्यानललाई खोल्नु होइन, कोर्स रिफरेन्स एन्ड एटेन्डेन्समा हुन्छ। यहाँनिर हजुरहरूको एटेन्डेन्स सिट छ अनि तपाईँहरूले हेर्न पाउनुहुन्छ। यहाँनिर एउटा एसाइनमेन्ट भन्ने सेक्सन छ, each and every assignment track हुन्छ। भोलिको दिनमा यही एसाइनमेन्टको बेसिसमा इन्टर्नसिप पाउने हो। अभियसली हो नि त, गरेछ सिकेको छ इन्टर्नसिप पाइन्छ, गरे छैन सिकेको छैन पाइँदैन, सिम्पल हो इन्टर्नसिप भन्ने कुरा।
बवाल।
सो एभ्री एसाइनमेन्टहरू पनि ट्र्याक हुन्छ, सो कम्प्लिटली भर्नु होला, सरले यो पनि भरिदिनुहुन्छ। एन्ड कोर्स सिट भर्नुभयो सर?
यसमा हामीले त केही गर्न मिल्दैन होइन, यो त सरले मात्र गर्न मिल्छ है।
केही गर्न मिल्दैन, हजुरहरूले हेर्ने मात्र हो, त्यो
हामीले त हेर्ने मात्र हो। ओके ओके।
हामीले रिड मात्र
हेर्ने मात्र हो।
अनि हामीले याद दिलाइदिने कि सर यस्तो यस्तो भनेर, त्यति मात्र।
गर्ने हो।
ल अनि यो कोर्स रिफरेन्स भन्ने नि छ है, एकछिन ल,
यो त हामीलाई सुरुको क्लासमा इन्ट्रोडक्सनमा सिकाउनु भएको थियो सबै।
यो उहाँहरूलाई देखाउनुपर्छ, देखाउनु। लिङ्कडिन प्रोफाइल जसको छैन बनाउनु,
क्रोममा हाल्नु, क्रोममा।
जसको छ बनाउनु है।
अनि 100 डेज लर्निङ च्यालेन्ज भनेर थाहा कि थाहा छैन हजुरहरूलाई?
थाहा छ, भन्नुभएको थियो इन्ट्रोडक्सनमा।
यस, हो, त्यो पनि सुरु गर्ने आजदेखि हजुरहरूले।
मेरो त लिङ्कडिन बनाउँदाखेरि त भेरिफिकेसन माग्छ अनि 3-4 दिनसम्म खै केही आइडी चलेको छैन, किन होला? हेर्न त हेरेको थिएँ आउनु।
हजुर के भन्नुभयो?
मेरो लिङ्कडिनमा भेरिफाई त गरेको थिएँ तर अहिलेसम्म ओपनै भएको छैन।
खै अब ए यति मात्र हो।
फाउन्डेसन पार्ट 1 लेख्नु न, पार्ट 2 पाइन्छ भोलि।
पार्ट 1। ल सुन्नु है, अब कुन दिन यहाँ ल कुन दिन के पढाइ भयो भनेर त यहाँनिर लेख्यो होइन, कोर्स रिफरेन्स भन्नेमा। कोर्स रिफरेन्स कहाँ छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर यो कोर्स रिफरेन्स एन्ड सिट भन्नेमा छ। अब आजको दिनको रेकर्डिङ भिडियोज पनि चाहियो नि त तपाईँहरूलाई, राइट? सो आजको दिनको रेकर्डिङ भिडियो चाहिँ क्लास रेकर्डिङ्समा जानु, एकछिन सबैजना हेर्नु न एकछिन। क्लास रेकर्डिङमा जानु, क्लास रेकर्डिङ्सको यहाँ सेयर्ड भन्ने छ, यहाँनिर आउँछ आजको दिनको रेकर्डिङ भिडियो है। अब यो अस्ति ओरिएन्टेसनको यहाँ छ, सो आजको पनि यहाँ आउँछ, ओके। र जसको यो क्लास रेकर्डिङ्स देखाएको छैन उहाँहरूले यो रेकर्डिङ 7 डे अनलाइसेन्स युजरमा जानु, यहाँ सेयर्डमा जानु, यहाँ देखाउँछ। कहिले काहीँ सारेको हुँदैन, भ्याइँदैन, त्यहाँबाट त्यहाँ मुभ हुन्छ। सो त्यस्तो केसमा के गर्ने, यहाँ क्लास रेकर्डिङ्समा क्लिक गर्ने। अब यहाँ ओपन 7 रिप्लाइज भनेको छ नि, यसमा क्लिक गर्ने, खोल्ने। अब यहाँनिर एउटा यहाँ यो एउटा बट्टा आउँछ, यहाँनिर यो रेकर्डिङ भिडियो यहाँ छ भनेर एउटा बट्टा आउँछ, सो यहाँ गएर हेर्ने। अनि अब यो रेकर्डिङ चाहिँ यहाँनिर हामीले डेट वाइज राखिदिएको हुन्छ, डे 1 डे 2 डे 3 गर्दै। त्यही भएर कुन दिन के पढाइ भएको छ भनेर चाहिँ कोर्स रिफरेन्सबाट हेर्नु, ठिक छ?
हामीले रिसोर्सेस पनि पाउँछौँ।
रिसोर्सेस सरले यहाँनिर सरले हालिदिनुहुन्छ त्यो पनि। ल केही छ कसैलाई केही क्वेसन छ टिम्समा? एनिवान अनलाइनको लागि छैन नि होइन? ल thank you everyone.
Thank you guys.
मेरो एउटा क्वेसन थियो। हेलो, जानुभयो?
भन न, भन न।
यसमा चाहिँ हाम्रो वाट्सएपमा ग्रुप बनाउनु मिल्दैन? यो टिम्समा त सबैलाई ट्याग गरेर बोल्नुपर्ने रहेछ। अलि राम्ररी चलाउन आउँदैन क्यारे मलाई। मतलब त्यो
बनाउन मन छ भने मलाई एड राखेर बनाउनु न, सबजनाको नम्बर माग्नु, मलाई एड गर्नु, बनाउनु।
अब सबलाई मेसेज गर्नुपर्ने एउटा एउटा।
अब हामीले बनाउन मिल्दैन, तपाईँहरूले आफै आफै बनाउनु हो भने मलाई एड गर्नु है त।
सबैले च्याटमा आफ्नो नम्बर हाल्नु न त, अनि वाट्सएप ग्रुप बना।
यहाँ पनि बनाउन गर्न मिल्छ त, च्याट छ यहाँ, च्याट
मिल्छ मिल्छ अनि बनाउनु न च्याटमा सबैजना एकैचोटि बोल्न मिल्ने के, एकैचोटि सबैजना।
यहाँनिर च्याट गर्न मिल्छ। त्यसपछि यहीँनिर यहाँ यत्रो यो सबै ग्रुपै त हो त नि। ल यहाँ हेल्प भन्ने छ, यही हो तपाईँहरूको वाट्सएप। ब्याट मेसेज लेख्नु न यहाँ,
ए ए ए रिप्लाई चाहिँ अलि नआउने खालको लागेर मतलब।
रिप्लाई पनि गर्नु है। अनि सबजनाले फोनमा इन्स्टल गर्नु न टिम्स फोनमा इन्स्टल गर्नु, अनि त्यसपछि यही चलाउनु, वाट्सएप भन्दा यो सजिलो है त।
ल ल, सजिलो सजिलो, रिप्लाई चाहिँ नआएर पो त अस्ति पाइथनको क्लासमा एउटा नि रिप्लाई नआएर।
ल अब यसमा चाहिँ गर्नु है, यहाँ सुन्नुभयो नि के भन्दै हुनुहुन्छ, सबजनाले रिप्लाई गर्नु पर्यो टिम्समा है, सबजनाले गर्नु पर्यो।
यो रिप्लाई गर्नु पर्यो है।
ओके ल।
ओके, अरू केही सक्यो है क्लास?
ल ल, thank you guys, bye bye.
Okay.